नमस्कार, आज मिति 2075 साल माघ 25 गते शुक्रबार, तदनुसार फेब्रुअरी 8 तारिक सन् 2019। यो हो नेपाली राजदूतावास मलेसियाको Facebook page Embassy of Nepal Malaysia. Facebook page मार्फत हामी तपाईँहरूको माझ हरेक हप्ताको शुक्रबार बेलुकी 5 बजेको समयपछि आउने गर्छौँ। तर आज विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि हिजो नै हामीलाई यहाँलाई सूचना दिएका थियौँ कि हामीले यो हप्ता चाहिँ शुक्रबार बिहान 11 बजेपछि प्रत्यक्ष प्रसारणमा आउने भनेका थियौँ। प्राविधिक कारणले गर्दा थोरै ढिलो हुन गएमा क्षमा चाहन्छु। र यस कार्यक्रममा आज विशेष गरी नेपालबाट पाल्नुभएका कलाकारहरूको कार्यक्रम थियो। सिटी एक्सप्रेस देशीय कार्यक्रम आयोजना गरेको थियो। धुर्मुस सुन्तली फाउन्डेसन को सहयोगार्थ उहाँहरू आउनुभएको थियो र विशेष गरी सीताराम कटेल धुर्मुस र सुन्तली हामीले निम्ताएका थियौँ। बद्री पङ्गेनी हुनुहुन्थ्यो र उहाँ बीच कुञ्जना घिमिरे विशेष कारण आउन सक्नु भएन र हामी माझ हुनुहुन्छ सीताराम कटेल धुर्मुस र उपस्थित भइसक्नु भएको छ र नेपाल लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनी पनि हाम्रो साथमा उपस्थित भइसक्नु भएको छ। र विशेष गरी कलाकारलाई स्वागत गर्नको लागि पनि आज भने पहिलो पटक नेपाली राजदूतावासका कार्यवाहक राजदूत श्री कुमार राज खरेलज्यू पनि उपस्थित भइसक्नु भएको छ। र विशेष गरी मलेसियामा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाइनिज नयाँ वर्षको उपलक्ष्यमा मनोरञ्जन दिनको लागि सिटी एक्सप्रेसले आयोजना गरेको यस कार्यक्रममा उहाँले कुआलालम्पुर र पेनाङ राज्यमा चाहिँ कार्यक्रम सफल बनाएर फर्किसक्नु भएको छ। भने 10 तारिक आइतबारको दिन जोहोर बारुको जज होटलको नाम के थियो, यो आउँदो 10 तारिकको दिन चाहिँ न्युयोर्क होटलमा चाहिँ सञ्चालन हुन गइरहेको छ र जोरबारमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र विशेष गरी आज हामी प्रश्न उत्तर भन्दा पनि यहाँहरूले पनि राख्नुभएका केही कुराहरूलाई चाहिँ प्रत्यक्ष हामी कार्यवाहक राजदूतबाट पनि केही जानकारी पाउनेछौँ भने कलाकारहरूबाट पनि यहाँहरूले केही जानकारी पाउनुहुनेछ। विशेष गरी नेपालीहरूलाई सूचनामूलक तरिकाले दूतावासमा भएका सूचनाहरू प्रत्यक्ष यहाँहरूको माझ पुर्याउने उद्देश्यले हामी हरेक शुक्रबार आउने गर्दछौँ। त्यसैले म सर्वप्रथम चाहिँ नेपाली राजदूतावासका कार्यवाहक राजदूत श्रीमान कुमार राज खरेलज्यूलाई कलाकारलाई स्वागत गर्दै मलेसियामा भएका अन्य जस्तै घर फर्कने समस्या, ठगीबाट हुने समस्याहरूको बारेमा पनि केही जानकारी दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, मलेसियामा वैदेशिक रोजगारीको क्रममा रहनुभएका र यो कार्यक्रम प्रत्यक्ष हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई र सर्वप्रथम म आज यस दूतावासको प्रत्यक्ष फेसबुक प्रसारण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अतिथि, नेपालबाट आउनुभएका कलाकार र विशिष्ट र आफ्नो पहिचान बनाइसक्नुभएको जुन सामाजिक अभियन्ता पनि हुनुहुन्छ श्री सीताराम कटेलज्यू हुनुहुन्थ्यो, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरेर बद्री पङ्गेनी नेपाली लोकदोहोरी क्षेत्रको विशिष्ट र एउटा अलग्गै पहिचान बनाइसक्नुभएका यति विशिष्ट कलाकारहरूलाई आज दूतावासमा स्वागत गर्न पाउँदा म ज्यादै हर्षित छु र यो हाम्रो गौरवको विषय हो। र तपाईँहरूले पनि उहाँहरूलाई यो प्रत्यक्ष जो कार्यक्रमहरूमा उहाँहरूले आयोजना गर्नुभएका, क्वालालम्पुरमा गर्नुभएको कार्यक्रम र हिजो पेनाङमा गर्नुभएको कार्यक्रममा उपस्थित हुन सक्नु भएन, उहाँहरूले पनि उहाँहरूसँग साक्षात्कार गर्ने अवसर आज मिल्दैछ र उहाँहरू भोलि 10 तारिक होइन, पर्सि 10 तारिक, पर्सि 10 तारिक जोहोर बारुमा न्युयोर्क होटेलमा पनि त्यस्तै कार्यक्रमहरू लिएर आउँदै हुनुहुन्छ।
पर्सि 10 तारिक
त्यहाँ सम्भव हुने साथीहरूले त्यहाँ उपस्थित हुनुहोला। र यति भन्दै म सर्वप्रथम चाहिँ यो दूतावासको तर्फबाट वैदेशिक रोजगारी गरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक दुईवटा कुराहरू छोटकरीमा राख्न चाहन्छु। विशेष गरेर नेपाली कामदारहरूले मलेसियामा भोग्नु परेको समस्याको जड भनेको आफू कार्यरत कम्पनीबाट यत्तिकै सहजै समस्या परेको अवस्थामा यत्तिकै कम्पनी छाडेर भागेर अवैधानिक बन्ने जुन प्रक्रिया छ त्यो चाहिँ म हात जोडेर निवेदन गर्न चाहन्छु कि तपाईँहरू आफू जुन काम कम्पनीमा काम गर्न आउनुभएको हो त्यो कम्पनीमा समस्या हुनसक्छ, भएमा पहिला दूतावासमा सम्पर्क गरेर इमेल मार्फत, फोन मार्फत खबर गर्नुहोला र हामी सकेसम्म समाधान गर्ने प्रयास गर्छौँ र अधिकांश समस्याहरू समाधान भएको छ दूतावासको पहलबाट। त्यस कारणले एम्बेसीलाई खबर नगरिकन, अरू उपाय नअपनाइकन फुत्त कम्पनीबाट नभाग्नु होला। भाग्नुभयो भने तपाईँ अवैधानिक हुनुहुन्छ, तपाईँको भिसाले काम गर्दैन, त्यो भिसाको अर्थ हुँदैन र तपाईँलाई मलेसियन प्रहरीले, इमिग्रेसनले जतिखेर पनि समाउन सक्छ। तपाईँले काम पाए पनि त्यो काममा पनि तपाईँलाई थप ठगी हुनसक्छ। त्यस कारणले एउटा यो सूचना म अनुरोध गर्न चाहन्छु यो अवसरको फाइदा उठाएर। र अर्को चाहिँ म के भन्न चाहन्छु भने अब अहिले घर फर्कने सम्बन्धमा चाहिँ नेपाली जो वैधानिक रूपमा काम गरिरहनु भएको छ उहाँहरूलाई त अवधि सकिएपछि 3 वर्षपछि नेपाल फर्कन कामदार रोजगारदाताले पठाउनु पर्छ। तर जो अवैधानिक हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अहिले आम माफीको कार्यक्रम छैन। त्यसकारण आम माफी नभएको हुनाले उहाँहरूले कि चाहिँ जरिवाना अवैधानिक भए बापत जरिवाना तिरेर चाहिँ जान सक्नुहुन्छ पुत्रजयामा इमिग्रेसन डिपार्टमेन्टमा जरिवाना तिरेर। तर कहिलेकाहीँ के हुन्छ भने जरिवानाले मात्रै त्यो इमिग्रेसन अफिसरहरू नमानेर उनीहरूले अदालतमा मुद्दा चलाउन सक्छन् र त्यो अवस्थामा तपाईँ जेल बसेर 2-3 महिना जेल बसेर अनि डिटेन्सन क्याम्प हुँदै नेपाल फर्किनुपर्ने हुनसक्छ। त्यस कारणले यो कारणले पनि तपाईँहरू अवैधानिक नबन्नुहोला, किनभने नेपाल फर्कन समेत पाइँदैन, सहजै फर्कन समेत पाइँदैन, अहिलेको अवस्था त्यस्तो छ। र अर्को चाहिँ नि यो स्वास्थ्य सम्बन्धी यो चाडबाडको बेलामा, यस्तो अवसर बिदाको बेलामा यहाँ नेपालीहरू चाहिँ अधिकांश चाहिँ मादक पदार्थ बढी सेवन गर्ने र इस्लामिक कन्ट्री भावनाले, यो इस्लामिक मुलुक भावनाले बाहिर चाहिँ नि खुल्ला रक्सी सेवन गर्न पाइँदैन। त्यस कारणले तपाईँहरू रेस्टुरेन्टभित्र अथवा आफ्नो घरभित्र मात्रै त्यो पनि सुरक्षित खालको रक्सी चाहिँ प्रयोग गर्नुहोला गर्ने परे पनि, किनभने गएको 2-4 महिना अगाडि ठुलो सङ्ख्यामा नेपालीहरूको हताहती भएको थियो विषाक्त रक्सी सेवनबाट। त्यो एउटा समस्याबाट पनि यहाँहरू जोगिनुहोला। र यो पैसा पठाउँदाखेरि चाहिँ नि आधिकारिक र फर्मल च्यानलबाट पठाउनु होला। मनी ट्रान्सफर कम्पनीहरू ब्याङ्कबाट अलिकति महँगो भए तापनि यो हुन्डीबाट नपठाउनु होला, पैसा फस्न सक्छ। र अर्को एउटा चाहिँ कुरा छ, यो आर्थिक लेनदेन र कारोबार गर्दाखेरि अवैधानिक अथवा चाहिँ अनधिकृत व्यक्तिहरूसँग बिना प्रमाण यतिकै विश्वास गरेर काम नगर्नु होला। किनभने यदि कसैलाई लेनदेन सापट दिने छ भने पनि प्रमाण राखेर, तमसुक गरेर, फोटो खिचेर, साक्षी राखेर गर्नुहोला। होइन भनेदेखि दूतावासमा सोध्नु होला, यो मान्छेले यस्तो पैसा माग्दैछ, यो के हो भनेर। दूतावासको फेसबुक पेज र हाम्रो चाहिँ वेबसाइटमा हामी कर्मचारीहरूको फोटोसहित त्यहाँ राखेको छ को, त्यस कारण कसैले चाहिँ झुक्याएर दूतावासको हुँ भनेर चाहिँ ठग्न तपाईँहरू त्यसबाट पनि जोगिनुहोस्। र अर्को, नेपाल फर्कँदाखेरि एयरपोर्टमा चाहिँ नि हाम्रो श्रमिक दाजुभाइहरूलाई बस र ट्रेनबाट ओर्लेपछि डिपार्चर हल 5औं तलामा डिपार्चर प्रस्थान कक्षमा जाँदाखेरि त्यो बिचमा लिफ्टमा अल्मल्याएर पासपोर्ट र टिकट मागेर ती पैसा उठाउने हामीले दूतावासले पनि अनुगमन गर्दाखेरि भेट्यौँ। 50 रिङ्गिटदेखि 1500 रिङ्गिटसम्म पैसा चाहिँ त्यसरी ठगहरूले त्यहाँ जबरजस्ती लिएको देखियो। त्यस कारणले यहाँहरू चाहिँ नि सकेसम्म ग्रुपमा हेर्नुहोस् र त्यस्तो कुनै अनधिकृत व्यक्तिहरूले हेर्दाखेरि थाहा हुन्छ, यस्ता फटा खालका ठगहरू अनुहारबाट त्यो ड्रेस ला हुँदैन, युनिफर्म हुँदैन, तिनीहरूले चाहिँ नि पासपोर्ट माग्दाखेरि पासपोर्ट नदिनुहोस्, टिकट नदिनुहोस्, सिधै 5औं तलामा जानुहोस् र तपाईँ चाहिँ नि आफ्नो अलिक निडर र अलिकति कन्फिडेन्ट देखिनुहोस्, आत्मविश्वास भएको, तपाईँ डराउनु पर्ने छैन। त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट हो, त्यहाँ चाहिँ सुरक्षा, त्यहाँ क्यामेराले त्यो नदेखिने झुक्याएर अँध्यारो कुनामा मात्र पारेर तपाईँले ठगिराखेको छ। त्यस कारण कुनै हालतमा पैसा नदिनुहोस्, सिधै 5औं तलामा जानुहोस् र गएर सिधै इमिग्रेसन कुनै पनि चाहिँ एयरलाइन्सको काउन्टरमा कर्मचारीलाई सोधे हुन्छ, अरू बिचको मान्छेलाई सोध्न ओर्न बुझ्न तपाईँको अरूको सहयोग लिन जरुरी छैन, त्यसबाट पनि जोगिनुहोस्। यति भन्दै म अब चाहिँ आजको यो प्रत्यक्ष प्रसारणमा हाम्रो धुर्मुसज्यूलाई चाहिँ आफ्नो केही भनाइ राखिदिनु।
धन्यवाद सर। नेपाली राजदूतावास मलेसियाको फेसबुक पेज मार्फत हामीलाई प्रत्यक्ष यहाँले हेरिरहनु भएको छ। एम्बेसीले हरेक हप्ता चाहिँ यहाँहरूका सुझाव, सल्लाह, प्रतिक्रिया, यहाँहरूका जिज्ञासा मेटाउनका लागि सामाजिक सञ्जाल मार्फत चाहिँ तपाईँहरू समक्ष चाहिँ प्रत्यक्ष जोडिने कार्यक्रम प्रस्तुत गर्दै आएको खबरले हामी पनि निकै खुसी भएका छौँ। र आज हामी विशेष गरी मलेसियामा चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ सिटी एक्सप्रेस धुर्मुस सुन्तली साँझमा भाग लिनका लागि हामी यहाँ आएका हौँ। मसँगै यहाँ आदरणीय दाई, वरिष्ठ लोकदोहोरी गायक आदरणीय बद्री पङ्गेनी दाई हुनुहुन्छ र हाम्रो टिममा 6 जना छौँ। गायिका सम्झना भण्डारी, लोकप्रिय गायिका, लोक गायिका सम्झना भण्डारी, आधुनिक गायिका, चर्चित गायिका मेलिना राई, योङजोङ शेर्पा उद्घोषिका सहित हामी धुर्मुस सुन्तली यो कार्यक्रममा सहभागी छौँ। हामीले मलेसियाको क्वालालम्पुर र पेनाङमा कार्यक्रम अत्यन्त सफलताका साथ सम्पन्न गरिसकेका छौँ। यो नितान्त मलेसियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको एउटा अभियान जस्तै बनेको छ। यो कार्यक्रम जुन लक्ष्य उद्देश्यका साथ गरिएको थियो, मनैदेखि उल्लासपूर्वक तरिकाले चाहिँ कार्यक्रममा सहभागिता जनाइदिनु भयो। केही समय मनोरञ्जन पनि लिनुभयो र केही हामीले सन्देश प्रवाह गर्दाखेरि पक्कै पनि केही सन्देश लिनु पनि भयो होला जस्तो लाग्छ। र मलेसियामा जसरी दुःख गरिरहनु भएको छ, आफ्नो घर परिवार सबै बिर्सेर विदेशी भूमिमा दुःख गरिरहँदाखेरि यहाँहरूलाई अघि हाम्रो राजदूतज्यूले भने जस्तै कुनै पनि गाह्रो कठिनाई अप्ठ्यारो परिस्थिति आयो भने सिधै राजदूतावासमा समन्वय गर्न सक्नुहुनेछ। कहीँबाट पनि तपाईँहरू ठगीको शिकार नबन्नु, कहिले पनि नहुनुहोस् भन्ने हिसाबमा चाहिँ हामी पनि यहाँलाई सचेतना जगाउन गइरहेका छौँ। र तपाईँहरू जुन कम्पनी मार्फत आउनुभएको छ त्यही कम्पनीमै चाहिँ रहिरहनु होला। कसैको लोभ लालचमा कम्पनी परिवर्तन गर्ने हिसाबमा तपाईँहरू अगाडि बढ्नुभयो भनेदेखि चाहिँ त्यसले भोलि एउटा दुःखद परिणाम पनि निम्ताउन सक्ने अवस्था पनि रहेछ। त्यसका लागि पहिला चाहिँ फर्स्ट तपाईँहरूले एम्बेसीलाई नै समन्वय गर्न सक्नुहुनेछ। तपाईँहरूको गाह्रो, तपाईँहरूको अप्ठ्यारो परिस्थितिमा एम्बेसीसँग समन्वय गरियो भनेदेखि त्यो एउटा अभिभावकत्व तपाईँहरूले पाउनुहुनेछ। तपाईँहरूका आफ्ना पीडा छन्, देशभित्रै धेरै पीडा भइरहेको अवस्थामा, देशमै भविष्य सुनिश्चित नभएको अवस्थामा विदेश बाध्य हुनुभएको छ। विदेशी भूमिमा पनि दुःख गरिरहँदाखेरि सुरक्षित बन्नुपर्छ, रहनुहोस् भन्नका लागि हामी पनि तपाईँहरूलाई यी सचेतनाका कुराहरू गरिरहेका छौँ। नितान्त तपाईँहरूकै लागि हो, तपाईँहरूकै भलाइका लागि चाहिँ हामी यी कुराहरू पनि भनिरहेका छौँ। र काहीँ पनि कतैबाट पनि ठगीको शिकार नबन्नुहोस्, तपाईँहरू सचेत हुनुहोस्। पाइला पाइलामा सचेतनाका चिजहरूलाई तपाईँहरूले फलो गर्नुहोस्। आज तपाईँहरू घर परिवार सबै बिर्सेर विदेशी भूमिमा दुःख गरिरहँदाखेरि आफ्नो परिवारको खुसीका लागि आउनु भएको छ। कहिले पनि एकअर्कामा चाहिँ झगडा नगर्नुहोस्, कुनै पनि कुलतमा नफस्नुहोस्। जिन्दगी यति राम्रो पाउनु भएको छ, भोलिका दिनमा यही जिन्दगी पाउनका लागि कैयौँ वर्ष तपस्या गर्नुपर्छ। त्यसैले आफ्नो परिवारलाई सम्झनुहोस्, आफ्नो करियरलाई सम्झनुहोस्, आफ्नो मातृभूमिलाई सम्झनुहोस् र कुनै गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि एम्बेसीलाई तपाईँहरूले सम्झनुहोस्। यहाँबाट तपाईँहरूलाई हरेक प्रकारको सहयोग हुनसक्छ। र हामी धुर्मुस सुन्तली पेसाले कलाकार, विशेष गरी हास्यव्यङ्ग्य क्षेत्रलाई अगाडि बढाएर अघि बढिरहँदाखेरि हामी अहिले तपाईँहरूकै माया, तपाईँहरूकै हौसला, प्रेरणाले चाहिँ सामाजिक अभियन्ता पनि बनेका छौँ। एकपछि अर्को बस्ती निर्माण गर्ने क्रममा, विशेष गरी पीडितहरूका, गरिब दुखी असहाय अशक्तहरूको घर निर्माण गर्ने क्रममा तपाईँहरूले हामीलाई गरेको सहयोग अतुलनीय छ। तपाईँहरूकै कारणले ती बस्ती ठडिएका हुन्, हरेक नेपालीको मन ठडिएको हो। र अहिले हामी एउटा ठुलो अभियान अन्तर्गत अगाडि बढेका छौँ। देशको चिनारी उच्च होस्, देशभित्रै एउटा रोजगारीको वातावरण सिर्जना होस्, सबै नेपाली मिलेर एउटा रङ्गशाला बनाउँ जुन देशको आधारभूत आवश्यकता हो र यो सबै नागरिक मिलेर बनाउने रङ्गशालाको रूपमा हामीले यसलाई परिकल्पना गरेर घोषणा गरे लगत्तै हामी पहिलो विदेश भ्रमणको रूपमा चाहिँ मलेसिया आएका छौँ। यहाँ जति पनि दर्शकहरू उपस्थित हुनुहुन्थ्यो, जति पनि तपाईँहरू उपस्थित हुनुहुन्थ्यो, सबैले मनैदेखि स्वस्फूर्त सहयोग गर्नुभएको छ। हामीले कहिले पनि जबरजस्ती गरेका छैनौँ, मनको सहयोग गर्नुहोस् मात्रै भनेका छौँ। तपाईँ सक्षम हुनुहुन्छ, सहयोग गर्नुहोस्, नत्र भने पनि मनैदेखि एप्रिसिएट गर्नुहोस्। यो बन्नुपर्छ, हाम्रै लागि हो, हाम्रै देशमा बन्न लागेको, हाम्रै पुस्ताका लागि हो, हाम्रै खेलाडीहरूले खेल खेल्ने हो। हामी सक्षम छौँ, हामी गर्न सक्छौँ। एउटा नागरिकले चालेको कदममा चाहिँ हातेमालो गर्नुपर्छ। यो स्वतन्त्र देशभक्त नागरिकले चालेको कदम हो र हामी स्वतन्त्र व्यक्तिको हिसाबमा सहयोग गर्नुपर्छ। यो कुनै पार्टी, कुनै राजनीतिक दल, कुनै भन्दा पनि मात्रै स्वतन्त्र नागरिकले चालेको कदम हो भन्ने हिसाबमा तपाईँहरूले पनि यहाँ लिइदिनु भयो, अत्यन्तै खुसी लागेको छ। हरेक कार्यक्रममा उपस्थित भइदिएर स्वस्फूर्त चाहिँ यसको मर्म भावनालाई बुझेर सहयोग गर्नुभयो। र कोही इच्छुक व्यक्ति, सङ्घ संस्था अझै पनि हुनुहुन्छ भने हाम्रो जोरबारुमा 10 तारिकमा कार्यक्रम हुँदैछ, त्यहाँ उपस्थित भएर पनि सहयोग गर्न सक्नुहुनेछ। अथवा यहीँ हामी मलेसियामा रहिरहेको अवस्थामा यही 2-4 दिनभित्रमा पनि तपाईँहरू कोही इच्छुक व्यक्ति, सङ्घ संस्था हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। र अहिले सिटी एक्सप्रेसले यसको चाहिँ प्रायोजन गरेको छ। सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई पनि तपाईँहरूले माया दिनुभएको छ। यसको हामी ब्रान्ड एम्बेसडर भएर काम गरिरहेका छौँ। सिटी एक्सप्रेस मनी ट्रान्सफरले बिरामीचौर एकीकृत नमुना बस्ती निर्माण गर्दा 15,55,555 सहयोग गरे पश्चात हामी यस कम्पनीको ब्रान्ड एम्बेसडर भएर अगाडि बढेका हौँ। यसले व्यावसायिक उत्तरदायित्व मात्रै नभएर सामाजिक उत्तरदायित्व पनि वहन गर्दै अगाडि बढेको एउटा रेमिटेन्स कम्पनी हो र यसलाई पनि माया गरिदिनु भएको छ। हामी अत्यन्त खुसी छौँ र भोलिका दिनमा पनि यसै गरी माया गरिदिन अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले कसरी चाहिँ सहयोग गर्ने भन्ने दुविधा छ भने पनि धुर्मु सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेज छ, त्यसलाई लाइक गरिदिनु होला। dhurmusuntali.com website छ, त्यहाँ गएर पनि सम्पूर्ण डिटेल तपाईँहरूले थाहा पाउनुहुनेछ र हामीलाई डाइरेक्ट सम्पर्क गर्ने नम्बरहरू पनि हामीले त्यहाँ सार्वजनिक गरेका छौँ। जस्तो फेसबुक पेजमा तपाईँहरू जानुभयो भने त्यहाँ सम्पर्क गर्ने नम्बरहरू पनि छन् भन्दै र फेरि पनि तपाईँहरू समक्ष एकछिन पछाडि पक्कै पनि जोडिने नै छु। अहिलेका लागि चाहिँ आदरणीय दाई, हाम्रा हरेक अभियानहरूमा चाहिँ सहयोग गर्ने एउटा व्यक्ति बद्री पङ्गेनी दाईलाई चाहिँ आफ्नो भनाइ राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। यो नेपाली राजदूतावास मलेसियाको आधिकारिक पेजबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण आदरणीय नेपाली दिदीबहिनी तथा दाजुभाइ यहाँहरू सबैलाई मेरो नमस्कार छ। र नेपाली राजदूतावास मलेसियाका कार्यवाहक राजदूत महामहिम कुमार राज खरेलज्यू र हास्य कलाकार, सामाजिक अभियन्ता, एउटा देशभक्त छोरो सीताराम कटेलज्यू, हाम्रो रवि भट्टज्यू लगायत सबैलाई मेरो नमस्कार छ। र हामी एउटा उद्देश्य लिएर अहिले मलेसियाका विभिन्न सहरहरूमा र साङ्गीतिक र सांस्कृतिक कार्यक्रम मार्फत एउटा अपिल गरिरहेका छौँ। र अहिलेको हाम्रो उद्देश्य यहाँहरूलाई मनोरञ्जन दिनु मात्रै होइन, एउटा महान उद्देश्य जो धुर्मुस सुन्तली फाउन्डेसनले अगाडि ल्याएको छ, सारेको छ, त्यो एउटा सपना देखेको छ, त्यो सपनालाई पुरा गर्नको लागि पनि हामी यो अभियानमा लागिराखेका छौँ। सबभन्दा पहिला त मलेसियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्यक्ष रूपमा भेट्ने अवसर पाइयो, यहाँहरूको सुख दुःखलाई प्रत्यक्ष रूपमा चाहिँ बुझ्ने अवसर पाइयो। सबैप्रति मेरो चाहिँ सम्मान छ, माया छ र यो अवसर जुराउने सिटी एक्सप्रेसलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। मेरो व्यक्तिगत तर्फबाट सिटी एक्सप्रेसप्रति चाहिँ म आभार प्रकट गर्न चाहन्छु। र अहिले हाम्रो अभियानको कुरा छँदैछ, तर अहिले चाहिँ यहाँ मैले यहाँ कमेन्टहरू पनि हेरिराखेको छु कि अहिले नेपाल सरकारले ल्याएको नयाँ नीति जुन एयरपोर्टमा विदेशबाट फर्केका नेपालीहरूलाई जुन किसिमको समस्या भइराखेको छ, नेपाल सरकारले जुन पोलिसी ल्याएको छ त्यो चाहिँ एउटा नेपाली श्रमिकहरूको हित विपरीत भयो, विदेशमा काम गर्ने नेपालीहरूलाई यसले चाहिँ राम्रो गर्दैन भन्ने किसिमका धेरै गुनासाहरू मैले पनि सामाजिक सञ्जालमा हेरेको छु र म प्रत्यक्ष रूपमा अहिले कार्यवाहक महामहिमज्यू समक्ष छु र यहाँले पनि नेपाल सरकारलाई, विशेष गरी सम्बन्धित मन्त्रालय, सायद अर्थ मन्त्रालय हुन्छ होला, त्यो मन्त्रालयलाई यो खबर पुर्याउनु पर्छ कि यो किसिमको पोलिसीले जनताको हितमा चाहिँ काम गरेको छैन भन्ने चाहिँ देखिएको छ जनगुनासो अनुसार। हुन त सरकारको आफ्नो पोलिसी होला, मैले अलिअलि बुझेँ, त्यो बुझे अनुसार चाहिँ जति पनि अब हाम्रो चाहिँ नेपालबाट चाहिँ खालि आयात मात्रै बढी भयो, निर्यात भएन र चाहिँ कतिपय नेपालीहरू घरमा विभिन्न समस्याहरू बोकेर चाहिँ भएर त्यो समस्याले विदेश पुगेको हुन्छ, केही पैसा कमाएको हुन्छ, तर अनावश्यक रूपमा चाहिँ महँगा महँगा चाहिँ 4-5 वटा रक्सी बोकेर ल्याउने, अनावश्यक विदेशमा निर्माण गर्ने एउटा चाहिँ बनेका सामानहरू, महँगा महँगा सामानहरू ल्याउने, त्यसले गर्दा त्यो स्वयं व्यक्तिलाई त घाटा हुन्छ नै, तर चाहिँ राष्ट्रलाई पनि घाटा हुन्छ हुने भयो भन्ने हिसाबले सरकारले यो नीति ल्याएको हुनुपर्छ मेरो अनुमानमा। तर त्यसभित्र पनि धेरै समस्याहरू आएका छन्, जस्तो सामान्य बच्चा बच्चीका खेलौनाहरू पनि खोसिएका कुराहरू, चक्लेट खोसिएका कुराहरू, यस्ता चाहिँ अत्यावश्यक वस्तुहरू ल्याउँदाखेरि पनि चाहिँ झन्झट पाएका कुराहरू अहिले धेरै आइरहेका छन्। यो विषयमा चाहिँ म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु र यो चाहिँ नेपाली राजदूतावास मलेसियासँग आग्रह गर्न चाहन्छु, यो विषयको चाहिँ समस्याको चाहिँ समाधान हुनुपर्छ। र म आफूले पनि अब मैले त्यति साह्रै त्यति ठुलो हैसियत चाहिँ होइन मेरो, तर मैले सकेको ठाउँमा, मैले चिनेको जानेको ठाउँमा चाहिँ यो विषयलाई चाहिँ उठाउनेछु र मलाई लाग्छ चाँडै नै सरकारले यो समस्या समाधान गरिदियोस् भन्ने मलाई लाग्छ। र एयरपोर्टका कर्मचारीहरूबाट पनि राम्रो व्यवहार नपाएको भन्ने धेरै नेपालीहरूको गुनासो छ। म चाहिँ काठमाडौँको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा विमानस्थलमा चाहिँ कार्यरत कर्मचारीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि सारा नेपालीलाई सम्मानसहित एउटा नियम कानुन सबैलाई लाग्छ र त्यो चाहिँ नियम कानुन पुरा गरेर ससम्मान त्यहाँबाट चाहिँ सेवा सुविधा दिनको लागि पनि म आग्रह गर्छु। म यो चाहिँ सबभन्दा पहिला यो बिन्ती गर्न चाहन्छु। र अर्को कुरा, जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ रङ्गशाला, अब उता विमानस्थल तयार हुँदैछ, यता रङ्गशाला भन्ने त चाहिँ सपना हामीले देखिरहेका छौँ। यो रङ्गशाला भनेको एउटा कोही व्यक्तिको विशेष चाहना र सोखका लागि होइन। यो रङ्गशालाले नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा छुट्टै किसिमको पहिचान र छुट्टै किसिमको प्रचार प्रसार र छुट्टै किसिमको चाहिँ उचाइ राख्नको लागि यो रङ्गशालाले, अब बन्ने रङ्गशालाले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। खेल एउटा यस्तो चाहिँ अब शक्ति छ खेलमा, क्रिकेटमा एउटा यस्तो शक्ति छ, त्यसमा कुनै भाषा छैन, तर त्यो भाषा संसारले बुझिरहेको हुन्छ। अहिले हामीले अस्ति भर्खरै युएलाई चाहिँ नेपालले हरायो, एक दिवसीय पनि जित्यो, T20 पनि जित्यो। हामीले गर्वले हाम्रो छाती फुलेको छ। हामी एउटा चाहिँ गर्व गर्छौँ, खुसी व्यक्त गर्छौँ, माया गर्छौँ क्रिकेटलाई भनेदेखि क्रिकेटलाई माया गर्ने, नेपाली खेललाई माया गर्नेहरूले यो रङ्गशालालाई माया किन नगर्ने? यो मलाई लाग्छ धुर्मुस सुन्तलीको चाहिँ व्यक्तिगत स्वार्थको लागि, उहाँहरूको फाइदाको लागि यो रङ्गशाला बन्दै छैन, यो बन्दै छैन। यो चाहिँ देशको स्वार्थको लागि, देशको हितको लागि, राष्ट्र र राष्ट्रियताको हितको लागि यो रङ्गशाला बन्नेछ। त्यसैले पनि म आग्रह गर्न चाहन्छु कि यो रङ्गशाला निर्माण गर्नको लागि मलेसियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनुहोस्। अब हिजोको दिनमा यहाँ हिजोको दिनमा पनि धुर्मुस सुन्तली आफूलाई एउटा अब्बल एउटा राष्ट्रभक्ति, देशभक्ति, एउटा समाजसेवी, एउटा अभियन्ताको रूपमा चाहिँ प्रमाणित गरिसक्नु भएको छ। हिजो उहाँले गरेको कामको मूल्याङ्कन गर्दै पनि हामीले अबको कामलाई पनि हामीले सकारात्मक रूपमा सोच्नुपर्छ। यसलाई चाहिँ एउटा राजनीतिक रूपमा, एउटा चाहिँ क्षेत्रीयताको रूपमा, यसलाई चाहिँ अन्य कुनै रूपमा चाहिँ विभाजित गर्ने र यसलाई चाहिँ विवादमा ल्याउने काम गऱ्यौँ भने यो चाहिँ देशको लागि पनि दुर्भाग्य हुन्छ। अब यहाँ कतिपयले चाहिँ सरकारले बनाउनु पर्छ भन्ने आवाजहरू पनि उठिराखेको छ। सरकारले बनाउने भएको भएदेखि त अहिलेसम्म बनिसक्थ्यो होला। तपाईँले देख्नुभएकै छ टियुको चाहिँ खेल मैदानको हालत के छ, यता मूलपानीको खेल मैदानको हालत के छ, उता चाहिँ तपाईँको धनगढीमा बन्न लागेको चाहिँ खेल मैदानको अवस्था के छ। त्यसो भए हुनाले यो सबैभन्दा सजिलो, यो फास्ट रूपमा चाहिँ बन्ने र चाहिँ यहाँ कति के एक पैसा पनि भ्रष्टाचार नहुने यो माध्यम चाहिँ मलाई पनि मन परेर मैले पनि साथ दिएको हुँ। मलाई विश्वास छ यो अभियानमा, यो रङ्गशाला निर्माणको योजनामा एक पैसा पनि तलमाथि हुने छैन। त्यसको चाहिँ प्रतिबद्धता धुर्मुस सुन्तलीले गरिराख्नु भएको छ र चाहिँ भरतपुर महानगरपालिकाले गरिराखेको छ। त्यसो भए हुनाले पनि हामी ढुक्क भएर रङ्गशाला बनाऊँ। रङ्गशाला बनिसके पछाडि भने धेरै समस्याहरू छन्, धुर्मुस सुन्तलीले गर्नुपर्ने। मैले उहाँलाई बारम्बार भनिराखेको छु, यो रङ्गशाला पछिको अर्को अभियान भनेको चाहिँ एउटा चाहिँ रोजगार दिने किसिमको एउटा उत्पादनमूलक चाहिँ एउटा काम केही गरौँ है भने पनि छु। पहिला रङ्गशाला बनाउँदा त्यसपछि त्यता पनि लागौँला। एक हिसाबले यो रङ्गशाला पनि रोजगार दिने किसिमको एउटा चाहिँ बेरोजगारलाई त्यहाँ पनि रोजगार हुन सक्छ। यस कारण यो पनि एउटा रोजगार र एउटा उत्पादनमूलक कुरामै चाहिँ जोडिन सक्छ हो यो पनि भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसो भावनाले पनि सबैलाई म आग्रह गर्न चाहन्छु र नेपाली राजदूतावास मलेसियाप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो अवसरको लागि। मेरो जीवनको यो पहिलो अनुभव हो, तपाईँहरूको आधिकारिक पेजबाट मेरा आफ्ना कुराहरू राख्ने अवसर पाइराखेको छु। र पर्सि 10 तारिक जोरबारुको न्युयोर्क होटलमा हामी चाहिँ हाम्रो साङ्गीतिक प्रस्तुति लिएर आउँदैछौँ। त्यहाँ आइदिनुहोस्, साथ समर्थन सहयोग सबै गरिदिनुहोस्। यहाँ अब नामै लेखाएर पैसै बुझाउनुपर्छ भन्ने होइन, तपाईँहरू आएर हाम्रो कार्यक्रम हेर्दै पनि हामीलाई साथ हुन्छ। तपाईँहरूले चाहिँ एउटा चाहिँ सकारात्मक सन्देश जाने प्रकारका चाहिँ एउटा अहिलेको सामाजिक सञ्जालहरूमा सकारात्मक सन्देश छर्दै मात्रै पनि पुग्छ, त्यो म आग्रह गर्न चाहन्छु। र अरू कुराहरू मैले यहाँ तपाईँहरूको कमेन्ट हेर्दैछु, त्यो कमेन्ट अनुसारका केही कुराहरू हामी हाम्रा भावनाहरू अर्थात् चाहिँ हाम्रा चाहिँ विचारहरू, हाम्रा लक्ष्यहरू, हाम्रा चाहिँ उद्देश्यहरू हामी चाहिँ तपाईँहरूसँग सेयर गरिरहनेछौँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ बद्री पङ्गेनज्यू। र विशेष गरी आज हामीले विशेष एपिसोड भएको कारणले गर्दाखेरि कार्यवाहक राजदूत श्री कुमार राज खरेलज्यूलाई पनि हामीले निम्त्यायौँ र उहाँबाट पनि धेरै कुराहरू यहाँले पाइसक्नु भएको छ। र विशेष गरी यो जुन घर फर्कने ठगीबाट बच्ने कुराहरू कार्यवाहक राजदूत साहबले बताउनु भयो, त्यस्तै कलाकारलाई पनि थाहा छ, कलाकारले पनि यहाँलाई सुझाव सल्लाह दिइसक्नु भएको छ। तसर्थ यहाँले चाहिँ नबोल्नुहोला र विशेष गरी हामीलाई प्रथम सचिव श्री विनोद मुखियाज्यूले यहाँबाट धेरै सहयोग गर्नुभएको छ र सरले त्यहाँ कमेन्ट पनि हेरिराख्नु भएको छ। विशेष कमेन्टलाई चाहिँ उहाँले पछि ल्याउनु हुनेछ। आदरणीय दर्शक पनि तपाईँहरूले धेरै राम्रो चाहिँ कमेन्टहरू गरिराख्नु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी कलाकार भएको नाताले हामी थोरै उहाँहरूको आवाजमा केही कमेडीको कमेडियन र लोकदोहोरी गायकको लोकगीतबाट नै यहाँलाई सचेतनामूलक केही सन्देश त पक्कै दिनुहुनेछ। र फेरि पनि म आदरणीय कार्यवाहक राजदूत कुमार सरलाई केही छ कि दिनुपर्ने अरू कुराहरू?
त्यहाँ विशेष क्वेसनहरू छ भने, प्रश्नहरू छ भने म जरुर जवाफ दिन्छु, तर सारांशमा भन्नुपर्ने मुख्य मुख्य कुराहरू मैले भनिसकेँ कि कम्पनी छाडेर नभागौँ, भाग्नुभन्दा पहिला दूतावासमा चाहिँ सहयोगको लागि अनुरोध गरौँ इमेलबाट, सबभन्दा भरपर्दो साधन अहिले। र त्यसपछि यो घर फर्कँदाखेरि ठगिने एयरपोर्टमा त्यसमा सचेत बनाउँ, स्वास्थ्यको सचेत हकमा एउटा सचेतनाको कुरा गरेका थिएँ मैले। त्यसपछि अर्को पक्ष चाहिँ नि यो अहिले घर फर्कन कसरी फर्किने यो भनेर बारम्बार प्रश्नहरू आइरहेछन्, जिज्ञासाहरू दूतावासको इमेलमा फोनमा आइराखेको हुनाले त्यस विषयमा पनि मैले अहिले भनेँ कि अहिले चाहिँ ऊ छैन, यो आममाफी छैन, जरिवाना तिरेर जानुपर्छ, जरिवाना मात्रै तिरेर जान पाइन्छ भन्ने पनि ग्यारेन्टी छैन, किनभने त्यो इमिग्रेसन अफिसर जसले केस हेर्छ त्यसले चाहिँ जरिवाना प्लस उसलाई चाहिँ नि अदालतमा पनि म उभ्याउँछु भनेर अदालतमा पेस गर्छु भन्यो भनेदेखि उसले अदालतमा पेस गर्छ, गऱ्यो भनेदेखि अदालतले सामान्यतया 2-3 महिनाको जेल सजाएर अनि त्यसपछि फेरि घर फिर्ती केन्द्रमा 1-2 महिना बसेर जानुपर्ने अवस्था आउँछ। त्यस कारणले अहिले अवैधानिक हुनुभएका साथीहरूले चाहिँ नि मानसिकता के बनाउनु पर्यो भने घरमा अत्यावश्यक काम छ, परिवारमा कोही बिरामी परेको छ, नगई नहुने काम छ भनेदेखि चाहिँ त्यो बाटो बाहेक अर्को विकल्प छैन। त्यसमा दूतावासले पनि हेल्प गर्न सक्दैन। तपाईँहरूले आफू वैधानिक भएर मलेसियाको कानुन मानेर बस्नु भएको भएदेखि हामीहरूले पनि तपाईँलाई हेल्प गर्न सक्थ्यौँ। यो कानुन भन्ने चिजै यस्तो हो, जब तपाईँले कानुनलाई मान्नुहुन्छ त्यो कानुनले तपाईँको प्रोटेक्सन गर्छ। जब तपाईँले कानुन अगाडि नै उल्लङ्घन गरिसक्नुहुन्छ भनेदेखि तपाईँलाई कानुनले प्रोटेक्सन गर्ने ठाउँ कम हुन्छ। हामीलाई ती अप्ठ्यारो पर्छ एम्बेसीले पनि सहयोग गर्न चाहँदाखेरि। त्यस कारणले त्यो जुन जरिवाना तिर्नुपर्ने अवस्था र जेल जानुपर्ने अवस्था अहिले विद्यमान छ। दुःखको कुरा हो यो। यो दूतावासले चाहिँ नि यो अवस्थालाई सहज बनाउनको लागि चाहिँ नि मलेसियाली पक्षहरूसँग बारम्बार कुराहरू गरिराखेको छ, उठाइरहेको छ। अन्य मुलुकले पनि मलेसिया सरकारसँग यो कुरा उठाएको छ, तर मलेसिया सरकारले चाहिँ नि यो अहिले तत्कालै कुनै आममाफी हुने सूचना दिएको छैन, अहिलेसम्म प्राप्त छैन। मेरो भन्नु यही हो। अब यहाँ यो मुख्य यो आजको अवसर त हाम्रो प्रख्यात कलाकारहरू यहाँ उपस्थित हुनुभएको छ, ठुलो संजोग छ र उहाँहरू फेरि सानोतिनो कामले आउनु भएको छैन, सामान्य मनोरञ्जन गराउने उद्देश्यले मात्रै आउनुभएको होइन, उहाँहरूको पेसागत हिसाबले मात्रै आउनुभएको होइन। उहाँ पेसागत एउटा चाहिँ सीमाभन्दा पनि अझ माथि उठेर, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राज्यको र राष्ट्रको र नेपाली मात्रको मनोबल, इज्जत, प्रतिष्ठा उकास्नको लागि एउटा साङ्केतिक रूपमा, सिम्बोलिक रूपमा उहाँले चाहिँ नि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम चितवनमा बनाउन भनेर यो फन्ड जुटाउन यहाँ उपस्थित त्यो क्रममा आउनु भएको छ। उहाँले अलरेडी नै यसभन्दा अगाडि नै महत्त्वपूर्ण प्रोजेक्टहरूमा चाहिँ त्यो काम गरेर देखाउनु भएको छ। आर्थिक पारदर्शिता, इमान्दारिता जुन अहिले देशको विकासको लागि अत्यन्त जरुरी कुरा हो, त्यसमा उहाँले आफूलाई खरो उतारिसक्नु भएको छ। र यो उहाँको जुन उहाँको अपार चाहिँ मायाले दर्शकहरूको आम जनतामा उहाँको पपुल्यारिटीले गर्दाखेरि र त्यो पपुल्यारिटीलाई उहाँले इज्जत गरेर त्यसलाई चाहिँ उहाँले सम्मान गरेर आफ्नो मर्यादा कायम गरेर आफ्नो चाहिँ इमान्दारिता कायम गरेर उहाँ त्यो एउटा व्यक्तित्व बनाउनु भएको छ। त्यस कारणले मलाई चाहिँ ठुलो खुसी र चाहिँ एउटा गौरव महसुस भइराखेको छ कि उहाँको त्यो महान अभियानमा हामी जोडिन पुगेका छौँ, दूतावास पनि जोडिन पुगेको छ, यो नेपाल सरकारको पनि सहयोग छ यो उहाँको यो अभियानमा। यो चाहिँ उहाँले के गर्नु खोज्नु भएको छ भन्दाखेरि यो साङ्केतिक हो। उहाँले एउटा कलाकारको रूपमा यस्तो प्रोजेक्ट बनाएर यो देश विकास सबै काम उहाँले गर्ने होइन, रोड बनाउन थाल्ने, भोलि भोलि स्कुल बनाउन थाल्ने, पर्सि यो सबै उहाँले जिम्मा ल्याए होइन। यो त के हो भने साङ्केतिक रूपमा नेपालमा गऱ्यो भने सम्भव छ, सरकारको मात्रै मुख ताकेर बस्नु जरुरत छैन, व्यक्तिले पनि गर्न सक्छ भनेर उहाँले एउटा सन्देश दिनको लागि चाहिँ एउटा सिम्बोलिक रूपमा यो अभियान चलाउनु भयो। जुन यस अघिका प्रोजेक्टले जुन एउटा संसार, एउटा उमङ्ग, एउटा चाहिँ सम्भावना चाहिँ देखाएको थियो, उहाँले यसलाई अझ चाहिँ बृहत रूपमा यो देखाउन खोज्नु भएको हो।
त्यस कारणले म पनि के भन्छु भन्दाखेरि तपाईँहरू सम्भव भएसम्म विभिन्न रूपबाट स्वतःस्फूर्त सहभागी हुनुहोस्, सहयोग गर्नुहोस्। अघि नै उहाँहरूले भन्नुभयो पैसा नै ठुलो कुरो होइन, सामाजिक सञ्जालमा प्रचार प्रसार गर्न सक्नुहुन्छ, मान्छेलाई सकारात्मक सूचना मनमा नै प्रार्थना मात्रै गरिदिनु भयो भनेदेखि पनि उहाँहरूको यो अभियान सफल होस् भन्नुभयो भने त्यो प्रार्थनामा पनि अद्भुत शक्ति हुन्छ, त्यो शक्ति उहाँहरूलाई पुग्छ र उहाँको अभियान सफल हुन्छ। त्यस कारणले यो चाहिँ के छ भने उहाँहरूले यो स्टेडियम चितवनमा ठड्याउनुको मतलब चाहिँ के हो भने भोलि गाउँ गाउँमा एउटा चाहिँ नि स्कुलको कोठा ठडियोस्, अर्को ठाउँमा त्यहाँ एउटा कभर्ड हल बनोस्, त्यो उहाँले त्यो गर्न सक्नुभयो भने अरू स्तरका कलाकार, अरू स्तरका अभियन्ताहरू गाउँ गाउँमा ठाउँ ठाउँमा हुनुहुन्छ नि, उहाँहरूलाई पनि प्रेरणा मिल्छ र यो नेपालमा एउटा अभियानै जुट्छ। यो त चाहिँ अरू अरू देश पनि यसरी यही चरणबाट गुज्रेका हुन्, विकसित भएका छन्। 8-10 वर्ष, 10-20 वर्ष हाम्रै जीवनकालमा चाहिँ नि देशको काया पलट भएको छ भनेदेखि हाम्रो पनि यो सुरु भयो। अब राजनीतिक स्थिरता कायम भयो, अब राजनीतिक मुद्दाहरू छैनन्, अब के कुराको कमी छ? हामी अहिलेको सूचनाको जगत छ, सारा हामी यसरी जोडिएका छौँ, छलफल गर्न सक्छौँ। त्यस कारणले यो अवसरमा म चाहिँ उहाँहरूलाई यो उहाँको पुनित अभियान चाहिँ सफल होस् र त्यहाँ यहाँहरूले चाहिँ अब बाँकी एउटा प्रत्यक्ष कार्यक्रम छ, मनोरञ्जन, भरपुर मनोरञ्जन पनि पाउनुहुन्छ। बद्री पङ्गेनी ज्यू उहाँ वरिष्ठ लोकगायक दोहोरी प्रतिष्ठानको पनि अध्यक्ष हुनुहुन्छ, अरू अन्य कलाकारहरू पनि हुनुहुन्छ। त्यस कारणले सहभागी भइदिनुहोस् र सँगसँगै अहिले हामीले भनेका कुराहरू मनन गर्नुहोस्। हामीले चाहिँ तपाईँहरूको हितको, व्यक्तिगत हितको पनि कुरा गरिरहेका छौँ, यहाँ राष्ट्रिय हितको कुरा त छँदैछ जोडिएको, साथसाथै त्यसमा पनि विचार पुर्याउनुहोस्। मेरो भनाइ अहिले यति नै हो।
विशेष गरी हामी आजको यो विशेष एपिसोडमा छौँ र हामीसँग दुईजना कलाकार हुनुहुन्छ, सीताराम कटेल धुर्मुस, जसले चाहिँ एउटा बाढी पीडितदेखि लिएर एउटा नयाँ नौलो बस्ती बनाउनदेखि लिएर हालै मात्र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउनुपट्टि लागिरहनु भएको छ। यहाँको यो कार्यलाई सराहनीय गर्दै विभिन्न दर्शक साथीहरूले चाहिँ राम्रो कामको लागि चाहिँ पछि हट्नु हुँदैन भनेर लेखिरहनु भएको छ। धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। त्यस्तै गरी बद्री पङ्गेनजीले पनि यहाँ शुभकामना दिइसक्नु भएको छ र धेरै साथीहरूले यो जुन जोहोर बाह्रमा जुन कार्यक्रम हेर्न आउने साथीहरूले चाहिँ उहाँ फोन आइसकेको छ हामीलाई, हामी चाहिँ एउटा डोनेसन गर्न चाहन्छौँ भनिराख्नु भएको छ। यहाँहरू तयार भएर बस्नुहोला। हामी 10 तारिकको आउनेछौँ, 1 बजे तपाईँहरू उपस्थित हुनुहोला न्युयोर्क होटलमा। र विशेष गरी कलाकार भएको नाताले दर्शकहरूले केही सोध्दै पनि हुनुहुन्छ, अलिकति के हामी बद्रीजीले
म पहिला चाहिँ अलिकति यहाँहरूले दिनुभएको सुझाव सल्लाहलाई म अलिकति प्रस्ट्याउन पनि चाहन्छु, विशेष धन्यवाद पनि दिन चाहन्छु।
हल्का हजुर प्लिज कृपया हजुर।
यहाँ धेरै प्रकारका प्रतिक्रियाहरू दिइरहनु भएको छ, एकदम मिठो प्रतिक्रिया दिइरहनु भएको छ, गर्न सकिन्छ भन्ने हिसाबमा हामीलाई चाहिँ ऊर्जा पनि दिइरहनु भएको छ। यहाँहरूको यस्तै ऊर्जाको कारणले हामी निरन्तर सामाजिक काममा अगाडि बढिरहेका हौँ। मात्र स्वतन्त्र देशभक्त नागरिक भएर अगाडि बढेका छौँ। हामी जुनसुकै दलको सरकार आउँदा पनि त्यसलाई साथ समर्थन गर्दै सरकारले ल्याएका विभिन्न योजनाहरूलाई कार्यान्वयन गर्ने दिशातर्फ हरेक नागरिकको जिम्मेवारीपूर्ण एउटा दायित्व हुन्छ भन्ने हिसाबमा हामी अगाडि बढेका हौँ। र मलाई पनि अघि बद्री दाईले भने जस्तै धेरै प्रकारका फेसबुकमा कमेन्टहरू गरिरहनु भएको छ। एयरपोर्टमा भएको समस्यालाई पनि धुर्मुस सुन्तलीले बोलिदिनु पर्यो भनिरहनु भएको छ। एयरपोर्टमा भएका दुखद घटनाहरूप्रति हामी पनि एकदमै आवाज उठाउन चाहन्छौँ, सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। जुन प्रकारका घटनाहरू घटिरहेका छन्, अब भोलिका दिनमा ती प्रकारका घटनाहरू नघटुन् र हरेक नेपाली दाजुभाइ दिदीबहिनीले दुःख गरेर रहेको सामान चाहिँ को त्यो दुर्दशा, त्यो दुरवस्था नआओस् भन्न पनि चाहन्छौँ। त्यहाँ केही क्रिकेटका ब्याटहरू पनि समातिएका, बच्चा बच्चीका खेलौनाहरू पनि समातिएका, जफत भएका कुराहरू सुन्नमा आएका छन् र सम्पूर्ण त्यहाँ रहनुभएका महानुभावहरू जो जो कर्मचारीज्यूहरू हुनुहुन्छ उहाँहरूले यसको महत्त्वलाई, उहाँहरूको पीडालाई बुझ्नुहुनेछ भन्ने कुरामा आशावादी पनि छौँ र सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। हामी हरेक नेपालीको दुःखमा साथ दिनका लागि, हरेक नेपालीको पीडालाई केही हदसम्म मलमपट्टि लगाउन सकिन्छ कि भनेर अगाडि बढेका सहयोगी अभियन्ता हौँ र हामी हरेक प्रकारका समस्यामा, हरेक प्रकारका दुःखमा आवाज उठाउँछौँ। हामी कुनै पनि आपत छैन, हामीलाई कसैले परिचालित पनि गरेको छैन। हामी स्वविवेकले जे देख्छौँ हाम्रै पालामा नेपाल बनाउन सकिन्छ। हामी सरकारलाई सघाउनुपर्छ अथवा सामाजिक अभियन्ता जो जो हुनुहुन्छ, जो देशका लागि अनवरत रूपमा खटिरहनु भएको छ, लागि परिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ, सबैलाई साथ समर्थन गर्दै अगाडि बढेका छौँ। त्यो हिसाबमा हामी अगाडि बढिरहँदाखेरि अहिले हामीले रङ्गशाला निर्माण गर्ने भनिरहँदाखेरि पनि विभिन्न प्रतिक्रियाहरू आइरहेका छन् र म यहाँलाई के निवेदन गर्न चाहन्छु भने Dhurmus Suntali foundation non profitable organisation हो।
र यो कुनै कम्पनी होइन, कुनै ठेकदार कम्पनी होइन र यसलाई सरकारले प्रयोग गरिएको पनि होइन। हामीले त पटक पटक सरकारलाई जग्गा उपलब्ध गराइदिनु पर्यो, जग्गा उपलब्ध गराएको खण्डमा हामी रङ्गशाला निर्माण गर्न सक्छौँ भनेर आवाज उठाइरहँदाखेरि हिजोको दिन यहाँले सायद बिर्सिनु भयो होला, हामी कैयौँ ठाउँमा चाहिँ जग्गा प्राप्तिका लागि, जग्गाको अध्ययन अवलोकनका लागि दौड्यौँ र यो भित्रको पीडा छुट्टै छ जुन चिज हामीले व्यक्त गरेका छैनौँ। किनभने हाम्रो अभियान भनेको सकारात्मक सोचको अभियान हो। हामी कुनै पनि नकारात्मक चिजहरू गर्न चाहिरहेका छैनौँ कि भोलिका दिनमा कोही पनि नेपालीले त्यस प्रकारका पीडाहरू भोग्नु नपरोस् भनेर हामी राम्रा र असल कुराहरू मात्रै गरिरहेका छौँ। धेरै समयको अन्तरालपछि सरकारले जग्गा उपलब्ध गराएको मात्रै हो र राज्यको सिस्टमभन्दा टाढा रहेर कुनै पनि महत्त्वपूर्ण परियोजना कोही व्यक्तिले गर्छु, निर्माण गर्छु भन्नका लागि त्यति धेरै सहज चिज थिएन र हामीले सरकारलाई उपस्थित गराएर साँची राखेर हामीले यो रङ्गशाला घोषणा गरिरहँदाखेरि सबैभन्दा प्रेसर सरकारलाई नै पर्न जान्छ, सबैभन्दा ठुलो दबाब सरकारलाई नै पर्न जान्छ। तपाईँहरूले यसरी मूल्याङ्कन गरिदिनुहोस्। अब त नागरिक तातिसक्यो है, अब त जनताको छोराछोरी तातिसके है, अब त हामीले पनि केही गरिएन सरकारले त अब केही गर्नुपर्ने रहेछ भन्ने कुरा सबैभन्दा बढी ध्यान आकर्षण त सरकारलाई नै गराउँछ नि यो परियोजनाले। हामी कुन दलका होलौँ, के दलका होलौँ, यो दलका ऊ दलका भनेर हामी हिँड्छौँ। हामी कहिले पनि स्वतन्त्र नागरिक हुन नसक्नुको पीडा नै यही हो कि एउटा स्वतन्त्र नागरिकले थालिएको कदमलाई, स्वतन्त्र नागरिकले चालेको अभियानलाई तपाईँहरू सबै पक्षले मूल्याङ्कन गरिदिएर, मनन गरिदिएर छिटोभन्दा छिटो चाहिँ यो रङ्गशाला निर्माण गर्ने अभियानमा अभियन्ता बनिदिनुहोस्। हामीले अघि पनि भनेका छौँ, हामीले कसैलाई जबरजस्ती गरेका छैनौँ, कसै प्रति पनि ल यसलाई सहयोग गर्नुपर्छ है नत्र भने भन्ने टाइपका कुराहरू हामीले गरेका छैनौँ। हामीले विनम्रतापूर्वक अनुरोध गरेका छौँ, तपाईँहरूको सानोभन्दा सानो सहयोगले पनि हाम्रै पालामा रङ्गशाला बनिन्छ, ठडिन्छ। आज खेलकुदले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको परिचयलाई उच्च बनाउने काम गरेको छ। खेलाडीहरू अहोरात्र खटिरहनु भएको छ, तर विडम्बना एउटा खेलाडी निर्धक्कका साथ खेल खेलेर देशमा बाँच्छ कि बाँच्दैन, बाँच्न सकेको छ कि छैन, जसले विश्वमा नेपाललाई चिनाइसक्यो त्यसको अवस्था के छ भन्ने कुराको मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। हामीले मात्रै तिनै खेलाडी जसले विश्वमा नेपालको झन्डा फरफराउने काम गर्नुभयो, नेपालको शान इज्जत प्रतिष्ठालाई उच्च बनाउने काम गर्नुभयो, भोलिका दिनमा सम्पूर्ण खेलाडीहरूलाई चाहिँ स्वदेशमै बाँच्ने आधार सिर्जना होस्। यो रङ्गशालाले खेलाडीहरूको स्तरोन्नति र वृद्धि विकास गर्न त मद्दत गर्छ नै, सिङ्गो देशलाई एउटा पर्यटकीय हब बनाउन पनि, आर्थिक क्षेत्रमा चाहिँ समृद्धि बनाउनदेखि लिएर हरेक चाहिँ केही गरौँ भन्ने भावना भएका अभियन्ताहरू जन्माउनका लागि र सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो देश नेपाल भौगोलिक हिसाबमा विश्वकै उच्च देश, विश्वकै सर्वोत्कृष्ट देश, विश्वकै सुन्दर देश र त्यस देशमा छिटोभन्दा छिटो विकास हुनुपर्छ भन्ने हिसाबमा सबैलाई मार्गनिर्देशन गर्छ जस्तो लाग्छ। हामीले त्यो हिसाबमा चाहिँ यो परियोजना आँट गरेका हौँ। देशमा हरेक दिन हामी सुन्ने गर्छौँ, कुनै पनि सुसमाचारहरू नआइरहेको बेलामा यो घटना घट्यो, घटना घट्यो, यस्तो भयो, भ्रष्टाचारका कुरा, यो कुरा, कुनै पनि चिजले हामीलाई ऊर्जा दिएको छैन। हरेक दिन प्रेरणादायी समाचार हामीले कहिले पनि सुन्न पाएका छैनौँ। अब त खुसीका कुराहरू सुन्न पाऊँ, सुखद समाचारहरू सुन्न पाऊँ, हरेक दिन केही न केही ऊर्जा मिल्ने समाचारहरू सुन्न पाऊँ र हरेक दिन अभियन्ताहरू जन्मियौँ, हरेक दिन सद्बुद्धि आओस्, हामी सबै नेपालीलाई सबैले सकारात्मक सोच लिएर अगाडि बढौँ भन्नका लागि नै त हो नि हामीले यसरी चाहिँ यो एउटा रङ्गशाला बनाउँछौँ भनेका हौँ। हामी पेसाले कलाकार हौँ, हामी हाम्रै पेसामा रमिरहेको भए पनि त हुन्थ्यो नि। हामी पेसाप्रति वफादारै थियौँ, हामीलाई किन पुगेन भन्दा देशको हरेक परिस्थितिले हामीलाई हौसाइरह्यो, तपाईँहरूले हौसाउनु हो। हरेक बस्ती बनाउँदाखेरि तपाईँहरूले नै धुर्मुस सुन्तली अझ अगाडि बढ्नुपर्छ, राम्रो गर्नुभएको छ, हामी सहयोग गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेकै आधारमा हामी अगाडि बढेका हौँ। हिजो रङ्गशाला हामी बनाउन सक्छौँ है यदि तपाईँहरूले साथ र सहयोग गर्नुभयो, सरकारले जग्गा उपलब्ध गराएको खण्डमा भन्दा सबैभन्दा बढी खुसी यहाँहरू नै हुनुभएको थियो। यहाँहरूले नै हरेक सामाजिक सञ्जालको भित्तामा चाहिँ लेख्नु भएको थियो कि अल the best, अगाडि बढ्नुहोस्, हामी छौँ भन्नुभएकै कारणले नै हो नि हामीले चाहिँ सबै नेपालीको साथ र सहयोग मिल्छ भनेर घोषणा गरेको। त्यसैले हामी स्वतन्त्र नागरिक हौँ, हामी कुनै पार्टीको एजेन्ट भएर काम गरेका छैनौँ, हामी कहिले पनि त्यो कल्पना गरेका छैनौँ, मात्रै एउटा देशभक्त नागरिकको हिसाबमा हामी अगाडि बढेका छौँ र सबै मिलेर यो रङ्गशाला निर्माण गरौँ। र यहाँ केही कमेन्टहरू हेरिरहेको छु मैले, एम्बेसीमा फोन उठ्दैन, फोन उठाइदिन आग्रह पनि गर्नुभएको छ। एम्बेसीको तर्फबाट पनि भोलिका दिनमा फोन उठ्ने वातावरण हुन्छ, किनभने स्वयं कार्यवाहक महामहिम राजदूतज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। कुनै पनि नकारात्मक चिजको पछाडि नलागिदिनु होला। हामी सक्षम छौँ, हामी बनाउन सक्छौँ, हामी हाम्रै देशलाई समृद्धितर्फ अगाडि बढाउन सक्छौँ। मात्रै तपाईँ हामी सकारात्मक भइदियौँ भनेदेखि यी सबै चिजहरू सम्भव छन्। र काहीँ कुनै गल्ती कमी कमजोरी हामीले चाहेर गरेका छैनौँ, मानव हौँ, काहीँ गल्ती कमी कमजोरी छन् भने पनि तपाईँहरूले मनन गरिदिनुहोस्, मनदेखि यो गल्ती कमी कमजोरीलाई औँलाइदिनुहोस्, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। तपाईँहरूकै कारणले त हो नि हामी धुर्मुस सुन्तली, तपाईँहरूकै कारणले हो हामी सामाजिक अभियन्ता, तपाईँहरूकै सहयोगले बनेका हुन् नि त ती बस्ती, तपाईँहरूले जन्माएको सन्तान हौ नि त हामी। आफ्नो सन्तानलाई माया गरिदिनुहोस्। हामीले के नै गल्ती गरेका छौँ र? हामीले एउटा देशमा रङ्गशाला बनाउँछौँ भनेका छौँ, हामीले विदेशमा रङ्गशाला बनाउने भनेका छैनौँ। यो अभियान एउटा भ्रष्टाचार विरोधी अभियान पनि हो। देशमा कतिपय परियोजनाहरू ढिलासुस्ती भइरहेका छन्, टाइममा सकिएका छैनन्, अलपत्र अवस्था भइरहेका छन्, ठेकदार भागेका छन्, लुटिएको छ, अब कसैले पनि लुट्नु हुँदैन है भन्ने हिसाबमा हामी आफै खटेर चाहिँ त्यति कम लागतमा त्यति थोरै बजेटमा बस्ती सम्पन्न भएका हुन्। 5 करोडमा बस्ती बनाइरहँदाखेरि त्यसको मूल्याङ्कन हेर्ने भने 15-20 करोड बराबरको होला, तर 3 महिनाभित्रमा बस्ती बनाइरहँदा छिटो यसरी विकास गर्न सकिन्छ है, यसरी चाहिँ खर्च कम गरेर निर्माण गर्न सकिन्छ है भनेर अहिले हामीले 3 अर्ब भनेका छौँ, जुन हामीले भिडियो सार्वजनिक गरेका छौँ। तपाईँ सूक्ष्म तरिकाले त्यसलाई मूल्याङ्कन गर्नुहोस् त। एउटा 20 बिघा 6 कट्ठा जमिनमा चाहिँ बनाइएको त्यो जुन छुरीमा जे जे कुराहरू हामीले त्यहाँ समावेश गर्ने भनेका छौँ, बहुउद्देश्य रङ्गशाला बनाउने भनिरहँदाखेरि त्यति लागतमा त्यो बन्ला त? हामीले आफै खर्चौँ, पाइला पाइलामा हरेक डिलिङमा हामी खर्चौँ। कसैले पनि 2 रुपियाँ दुरुपयोग नगरोस् कि यहाँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीको रगत र पसिनाले चाहिँ यो रङ्गशाला बनेको चिजमा कसैले पनि चलखेल नगरोस्। इमान्दारपूर्वक तोकिएको समयमा र हर हिसाब चुस्त दुस्त बनाउनकै लागि नै त्यो इस्टिमेट अन्तर्गत हामीले त्यति थोरै रकममा चाहिँ बनाउन सकिन्छ भनेर त्यो हामीले चाहिँ सार्वजनिक गरेका हौँ। र यहाँहरूले कतिले चाहिँ यसलाई चाहिँ सेयर बाँडफाँडको हिसाबमा एउटा कम्पनी मार्फत गरेको भए पनि त हुन्थ्यो नि भनेर पनि भन्नुभएको छ। त्यो चिज निकै जटिल किन छ भने हाम्रो फाउन्डेसन नन प्रफिटेबल अर्गनाइजेसन हो, हामीले त्यसरी सेयर बाँडफाँड गरेर चाहिँ निर्माण गर्न सकिँदैन र कम्पनी मार्फत अगाडि बढ्नका लागि सरकारको नीति नियम अन्तर्गत चाहिँ निजी क्षेत्रलाई लगानी गर्न दिने भन्ने नीति नियम अब चाँडै नै आउने भन्ने कुरा पनि सुनेको छु। र हामीले विभिन्न चरणमा छलफल गर्दाखेरि त्यो नीति नियम अहिले नबनिसकेको अवस्थामा छिटोभन्दा छिटो कुन वेले चाहिँ निर्माण गर्न सकिन्छ भन्दाखेरि यसरी नै च्यारिटी अन्तर्गत चाहिँ यसलाई निर्माण गरौँ र विश्वकै एउटा मात्रै रङ्गशाला जो नागरिकको प्रत्यक्ष सहयोग र सहभागितामा बनेको रङ्गशालाको हिसाबमा चाहिँ हामीले त्यो सन्देश दिन र सबैजनालाई अपनत्व फिल गराउनका लागि र यो जनताको रङ्गशाला बनाउनका लागि मेचीदेखि कालीसम्म, स्वदेशदेखि विदेशसम्म छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको सबैको अधिकार होस्, सबैको अपनत्व होस् कि हामी सबै नेपालीले मिलेर, नागरिकले मिलेर रङ्गशाला बनाउन सफल भयौँ भन्ने हिसाबमा सबैलाई अपनत्व ग्रहण गराउनका लागि हामीले यो परिकल्पना गरेको हौँ। हाम्रो मोडालिटी त्यो हो। त्यसैले यसको महत्त्वलाई बुझिदिनुहोस् र यो सबैभन्दा छिटो प्रक्रिया हो र हामीले भोलि चाहिँ अन्य प्रक्रिया अन्तर्गत अगाडि बढ्यौँ भने 2 वर्षभित्रमा रङ्गशाला बन्दैन, पुरानै ढर्रा अन्तर्गत अगाडि बढ्छ, 5 वर्ष 10 वर्ष लाग्ला, रङ्गशाला त बन्ला, तर सबैको अपनत्व हुँदैन। यो सबैको अपनत्व हुने गरी हामीले यो निर्माण गर्न लागेका हौँ र यसको मोडालिटी क्लियर छ। पछि धेरैले भन्नुभएको छ यो चाहिँ व्यापारिक प्रयोजनका लागि चाहिँ यो रङ्गशाला प्रयोग हुन्छ, भोलि त्यसको मुनाफा के गर्ने, मुनाफा कसले लिने भन्नुभएको छ। योबाट जति पनि मुनाफा होला आउला त्यो पछिको कुरा हो, त्यो आएको सम्पूर्ण रकम तिनै खेलाडीको लागि खर्चिने हो, तिनै खेलाडीको स्तर उन्नति र वृद्धि विकासका लागि। किनभने हामीले त्यहाँ एकाडेमी सञ्चालन गर्ने भनेका छौँ। 77वटै जिल्लाबाट उत्कृष्ट खेलाडीहरू हरेक विधाको ल्याएर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने हो। त्यसको सम्पूर्ण खर्च, त्यसकै अपरेटिङ कस्ट तिनै खेलाडीहरूको लागि जानेछ र बाँकी त्यस्तो मुनाफै भएको खण्डमा भएछ यदि भने त्यो सामाजिक काममै खर्च गर्ने भनेर हामी दुवै पक्षले सहमति जनाएका छौँ। त्यसैले यो कुनै चाहिँ अर्गनाइजेसनले त्यसको लिने, सरकारले लाभ लिने भन्ने छैन। यो जनताको रङ्गशाला हो, त्यसको सम्पूर्ण अधिकार यहाँहरूले निहित हुनेछ। यहाँहरूले जुन मोडालिटी भन्नुहुन्छ त्यही मोडालिटी अन्तर्गत बढ्नका लागि हामीलाई आपत छैन र महानगरपालिकालाई पनि त्यो मोडालिटी अन्तर्गत अगाडि बढ्नलाई कुनै पनि विषय आपत छैन। मात्रै के भन्दाखेरि हामी हरेक दलको सरकार, जुनसुकै दलको सरकार आउँदा पनि एउटा सहयोगी अभियन्ताका हिसाबमा अगाडि बढेका हौँ। सन् 2015मा सरसफाइ दूत बन्दा पनि हामी चाहिँ सरकारलाई धन्यवाद दिँदै अगाडि बढेर सरसफाइका एजेन्डाहरूलाई चाहिँ अगाडि सार्दै अगाडि बढेका थियौँ र अहिले आएर चाहिँ सरकारलाई हामीले जग्गा मात्रै उपलब्ध गराइदिनु भनेको हो। सरकारले जग्गा उपलब्ध गराइदिएको छ र सरकारलाई साँची राखेर ल अब जनताले रङ्गशाला बनाउन सक्छौँ है भनेका छौँ। हाम्रा कुनै गोप्य बैठक भित्री तयारी र सरकारले हामीलाई परिचालित गरेको भन्ने कुराहरू कुनै पनि होइनन्। यी सबै गलत चिजहरू हुन्। हामी हाम्रै विचारले चलेका छौँ, हामी हाम्रै भिजनले चलेका छौँ। त्यो विचार भिजन सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको, तपाईँहरूले यसलाई यसरी लिइदिनुहोस् भन्न पनि चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सामाजिक अभियन्ता तथा कलाकार सीताराम कटेल धुर्मुसलाई। र विशेष गरी धेरै साथीहरूले कमेन्टमा लेख्नु भएको छ, हामी एक महिनाको तलब पनि दिन्छौँ भन्नुभएको छ। यसको लागि चाहिँ विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसनको पेजलाई लाइक गर्नुहोला। त्यो लाइक गरिसकेपछि त्यहाँले आधिकारिक नम्बरहरू पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसमा सम्पर्क गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र मैले बताएको थिएँ केशव बद्रीजी अलिकति दुई लाइनकै यहाँले चाहिँ बनाइसक्नुभयो होला, अब त पुरिहाल्छ हजुरको मुखबाट चाहिँ।
होइन, मलाई त यो अब यो रङ्गशाला बन्ने कुरामा त मलाई कुनै शङ्कै छैन।
हजुर
तर आज यो हुन त अब यो दूतावासको फेसबुक पेज भएर पनि होला, यहाँ जति पनि कमेन्टहरू हेरिराखेको छु, धेरै दुःख पनि लाग्यो। यो नेपालीहरूले पाउने समस्या, विदेशमा आएर दुःख पनि गर्नु छ, अनि यहीँबाट पठाएको पैसाले देश बचाउनु पनि छ, बाबुआमा पाल्नु छ, परिवार पाल्नु छ। फेरि यिनै श्रमिकहरूले चाहिँ नेपालको एयरपोर्टमा जुन किसिमको भोगाई भोग्नु परेको छ अत्यन्तै दुःखद हो। म धुर्मुस भाइलाई पनि आग्रह गर्छु, बरु जाउँ हामी इमिग्रेसनमा पनि जाउँ, तपाईँको चाहिँ मन्त्रालयमा पनि जाउँला, विशेष गरी अब श्रम मन्त्रालयसँग सम्बन्धित त्यहाँ पनि जाउँला होइन। अझ विशेष गरी म एउटा के भन्न सक्छु भने श्रम मन्त्रालयसँग अब म आधिकारिक त केही पनि होइन, तर एउटा सम्बन्धको हिसाबले म चाहिँ श्रम मन्त्रीज्यूसँग अलि नजिक पनि छु, उहाँको चाहिँ सचिवालयको साथीहरूसँग नजिक पनि छु। त्यस्तो किसिमको समस्या केही पऱ्यो भने यहाँले मलाई पनि मेरो फेसबुक मार्फत, फोन मार्फत मलाई पनि समस्या सुनाउनु भयो भने म चाहिँ तपाईँहरूको समस्याको समाधान गर्न सक्छु कि मात्रै है। म आधिकारिक मान्छे होइन, मात्रै एउटा मन मात्रै हो मेरो। म त्यो चाहिँ कोसिस चाहिँ म गर्छु। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। जस्तो अब यो महामहिमज्यूले पनि भन्नुभयो, अनि मलेसियामा रहेका नेपालीहरूले अलिकति नियम नबुझ्दा, कानुन नबुझ्दा, त्यसलाई फलो नगर्दा धेरै दुःख पाएको, जेलमा बस्नु परेको, अरू समस्याहरू भोग्नु परेको, ठगिनु परेको, यी यावत समस्याहरू छ। त्यसकारण बरु कहिलेकाहीँ यो यही पेज मार्फत पनि तपाईँहरूले जानकारी गर्न पाउन सक्नुहुन्छ। अब जस्तो कसरी आउने माध्यम के हो, फर्किने माध्यम के हो, कहीँ अप्ठ्यारो भयो काम गर्न सकिएन भने त्यहाँबाट चाहिँ कसरी चाहिँ छुटकारा पाउने, त्यसरी छोडेर भाग्नुभन्दा पनि जानकारी गराएर एउटा सहमतिमा होइन त्यो चाहिँ समस्याको समाधान गर्न सकिने माध्यमहरू छन्। दूतावास त्यसैका लागि खोलिएको हो, यहाँका कर्मचारीहरू तपाईँहरूकै सेवाको लागि यहाँ खटिनु भएको हो, उहाँहरू नेपाल सरकारले चाहिँ खटाएर पठाएको चाहिँ आधिकारिक व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले तपाईँहरूको सहयोग नगरी धरै पाउनुहुन्न, सुखै पाउनुहुन्न। जस्तो म महामहिमजीलाई चाहिँ प्रश्न गर्न चाहन्छु, यहाँ आइरहेका छ राजदूतावासको फोनै उठ्दैन भनेर यहाँ धेरैको गुनासो चाहिँ फोन उठ्दैन भन्ने छ, भनेको त्यो रेस्पोन्स नभएको हो कि यहाँ चाहिँ त्यो किसिमको जनशक्ति नपुग्या हो कि? अब महामहिमज्यूले जनशक्ति नपुगेको हो भने चाहिँ सरकारसँग सम्बन्धित मन्त्रालयसँग चाहिँ कुरा राख्नु पर्यो, होइन भने यत्र चाहिँ लाखौँ नेपाली भएको ठाउँमा त्यो किसिमको चाहिँ समस्या नआओस्, म पनि दुई हात जोडेर यहाँलाई आग्रह गर्न चाहन्छु। र फेरि पनि म आग्रह गरेँ कि सबभन्दा नियमलाई फलो गरेन भने चाहिँ, सिस्टमलाई फलो गरेन भने चाहिँ दुःख पाइन्छ। त्यसकारण कुनै पनि देशमा आइसकेपछि त्यसको सिस्टम बुझ्नु जरुरी छ। महामहिमज्यूले बारम्बार भन्नुभएको छ, यो म सबै नेपालीहरूमा चाहिँ आग्रह गर्न चाहन्छु। अब अरू त म के भनौँ, हामी रङ्गशाला बनाउने अभियानमा छौँ। गाली मात्रैले चाहिँ देश बन्दैन, विरोध मात्रैले देश चाहिँ बन्दैन। अब विचार सिद्धान्त त्यो आफ्नो ठाउँमा हुन्छ, त्यसलाई एकातिर राखौँ। अहिले देश बनाउने बेला हो, सबै कुरा बिर्सेर खालि चाहिँ एउटा चाहिँ देशको हितका लागि हामी चाहिँ एकजुट हुनुपर्छ। र अर्को कुरा मलाई के लाग्छ भने राज्यले विदेशीसँग मागेर देश बनाउने सपना देखिराखेका हुन्छ अहिलेसम्म, होइन? अबको चाहिँ राज्यको पोलिसी के हुन्छ त हेर्दै जाउँ। अहिलेसम्म त्यही छ। तपाईँको दशरथ रङ्गशाला पनि चाइनाले बनाइदिया हो। विदेशीसँग गुहार माग्न, विदेशीसँग हात जोड्नुभन्दा त बरु नेपालीसँगै हात जोड्नु, भिखै माग्नु परे पनि नेपालीसँगै माग्नु राम्रो हो। त्यसकारण पनि म यो कुरालाई चाहिँ राम्रो भन्छु। फेरि अर्को म फेरि पनि भन्छु, विभिन्न प्रक्रिया, झन्झट, नियम कानुन यताउति गर्दाखेरि अब देशको तपाईँलाई थाहा छ, त्यतातिर जाँदाखेरि वर्षौँसम्म पनि रङ्गशाला नबन्ने अवस्था र यो चाहिँ एकदम फास्ट ट्र्याक, अब हिसाब तलमाथि नहुने एउटा, अर्को चाहिँ एकदम छिटो हुने, भ्रष्टाचार नहुने, यो सम्भावना मैले यसमा देखेको हुनाले, यो विश्वास लागेको हुनाले मैले यो धुर्मुस सुन्तलीले चाहिँ चाल्नु भएको अभियानमा मैले सकेको साथ मन मात्रै, मैले त अरू केही छैन, मनमा मैले उहाँहरूलाई दिएको छु, मनमा चाहिँ त्यो साथ मैले उहाँलाई दिएको छु। यहाँहरूले पनि बुझेर मात्रै विरोध गर्दाखेरि बुझेर मात्रै गर्नु ठिक हुन्छ। अब मलाई त जेसुकै भन्नुहोस्, गाली गर्नुहोस्, जे भन्नुहोस्, म नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने मन मात्रै मसँग छ। म चाहिँ खालि नेपालको विकास होस्, उन्नति होस्, प्रगति होस्, नेपालीको राम्रो होस् भन्ने चाहन्छु। आरोप त तपाईँहरूले जे पनि लगाउन सक्नुहुन्छ, तर मैलाई लगाउने आरोप पनि प्लिज धुर्मुस सुन्तलीले चाहिँ नलाइदिनुहोस्। उहाँहरूलाई त्यस्तो कुनै पार्टीसँग नजिक, कुनै नेतासँग नजिक, अर्थात् कुनै चाहिँ उसँग त्यस्तो किसिमको चाहिँ स्वार्थसँग नजिक उहाँहरू हुनुहुन्न। उहाँहरूलाई त्यो आरोप लगाउनु चाहिँ साँच्चैकै चाहिँ त्यो दुर्भाग्य हुन्छ। अब म यति आग्रह गर्छु र मेरो कुरा यही नै हो। म त्यस्तो चाहिँ धेरै क्षमता, हैसियत र त्यो किसिमको मान्छे पनि होइन। यो अवसर मैले पाइराखेको छु, बोल्ने अवसर पाइराखेको छु, आफ्नो कुरा राख्ने अवसर पाइराखेको छु, अलिअलि गाली पनि खाइराखेको छु। सबैलाई धन्यवाद छ, गाली गर्नेलाई पनि धन्यवाद, साथ दिनेलाई पनि धन्यवाद, सबैलाई धन्यवाद छ। Thank you.
आदरणीय फेसबुक पेज लाइभ हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरूलाई हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र धेरै प्रश्न राख्नुभएको छ। जस्तै फोन नउठ्ने बारेमा चाहिँ अलिकति के छ भने यो बारेमा चाहिँ कार्यवाहक राजदूत श्री कुमार राज खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु यो बारेमा बताइदिनको लागि।
धन्यवाद रविजी। यो दूतावासको फोन नउठ्ने भन्ने गुनासो धेरै पुरानो गुनासो थियो पहिला, अहिले पनि अब अझ आइराखेको देखियो। त्यसपछि हामीहरूले चाहिँ यो अटोमेटिक आन्सरिङ सिस्टम विभिन्न शाखा शाखामा फोन जाने सिस्टम इन्स्टल गरेका छौँ, राखेका छौँ अहिले। र म अहिले जसले फोन उठ्दैन भनिराख्नु भएको छ उहाँलाई अहिले नै फोन गरेर परीक्षण गर्न म उहाँलाई चाहिँ नि अहिले भन्छु, अहिले तपाईँ फोन गर्नुहोस्, दूतावासको फोन उठ्छ कि उठ्दैन। तपाईँले फोन गर्दाखेरि अफिस टाइम ख्याल गर्नु पर्यो होइन, दूतावासको खुल्ने समय कहिले हो, लन्च टाइममा फोन उठ्दैन, जे चिजको पनि कुनै गर्ने समय हुन्छ होइन। अब बिहान चाहिँ नि कार्यालय समय खुलेपछि मात्रै फोन उठ्छ, अनि लन्च टाइममा उठ्दैन, बेलुका कार्यालय बन्द भएपछि फोन उठ्दैन। अब तपाईँले कतिखेर फोन गर्नुहुन्छ त्यो, त्यस कारणले अहिले नै गरेर हेर्नुहोस्, परीक्षण गर्नुहोस्। तर सबैले गर्दाखेरि फेरि फोन त सबैको लाग्दैन, अर्को नहुने कारण यो पनि हुनसक्छ। तपाईँले फोन गरिरहनु हुँदाखेरि अरू कोही मान्छे फोनमा कुरा गरिराखेको होला होइन, त्यस कारणले ती सबै कारणहरूले फोन नउठेको हुनसक्छ। तर फोन उठेन भने पनि तपाईँ एउटा कागजमा लेखेर चिठी पठाउनुहोस् बाबा, तपाईँको साथीलाई चाहिँ हातमा राखेर पठाइदिनुहोस् तपाईँको गुनासो के छ होइन। अब जानकारीको कुरा त फोनबाटै पनि दिन सकिन्छ, फेसबुकबाट अथवा चाहिँ नि हाम्रो वेबसाइटबाट पनि लिन सक्नुहुन्छ सूचनाको कुरा। तर जब कारवाही उजुरीको कुरा आउँछ, कारवाही र उजुरी भन्ने कुरा चाहिँ के हुन्छ भने तपाईँको हस्ताक्षर चाहिन्छ, तपाईँ साक्षी बस्नुपर्ने हुन्छ, त्यस कारणले तपाईँले उजुरी नै दिनुपर्छ, लिखित रूपमा निवेदनै दिनुपर्छ। त्यो भनेको कुरा फोनबाट हुँदैन। त्यसको लागि तपाईँले चाहिने बाकायदा आफूलाई कुन कम्पनीले तलब नदिएको हो, तलब काटिएको हो कि कसरी ठगिएको हो कि अन्यायमा परेको हो, सबै विवरण लेखेर तपाईँसँग प्रमाण के छ, आफ्नो पासपोर्टको कपी, आफ्नो तलबको salary slip, last salary slip, अरू के छ, फोटोहरू होला, त्यो सबै प्रमाणहरू राखेर सिधै चाहिँ तपाईँ आफै आउनुभयो भने हुन्छ, कसैको हातमा निवेदन लेखेर पठाउनु भए पनि हुन्छ सबै प्रमाण राखेर, अथवा इमेलमा चाहिँ स्क्यानिङ गरेर इमेलमा पठाउनु भए पनि हुन्छ। फोनबाट सूचना लिने हो होइन। अब त्यसो गर्दाखेरि चाहिँ फोन गर्दाखेरि धैर्य गर्नुहोस्, फोन नलाग्ने कुरै छैन। हामी अझै सुधार गर्छौँ जरुर। तपाईँको यो चाहिँ गुनासोहरूलाई हामीले यसलाई सकारात्मक रूपमा ल्याएका छौँ। हरेक कुरालाई सकारात्मक रूपमै लिनुपर्छ, सकारात्मक रूपमा ऊर्जा मिल्छ, जाँगर मिल्छ, सबैलाई चाहिँ आशीर्वाद लाग्छ, यो सकारात्मकै सोचाइ राख्नुपर्छ। हेर्नुहोस् है त, तपाईँले अहिले गुनासो गरिरहँदाखेरि पनि म तपाईँप्रति हामी दूतावासको तर्फबाट तपाईँको फुल्ली हामी सहानुभूति राख्छौँ र तपाईँको गुनासोहरू सम्बोधन गर्नलाई हामी दत्तचित्त छौँ।
हामीले सकेको गर्ने हो, लिमिटेसन छ। हेर्नुहोस् है त, अब तपाईँ जुन दुःख समस्या परेर नेपालबाट यहाँ आउनु भएको छ 20-30 हजार महिनाको जोगाउनको लागि, त त्यो दुःख त नेपालमा दुःख पाएर आयो हो नि त। नेपालमा एकदम भव्य सुख पाएर यहाँ मनोरञ्जन गर्न, हामी रमाइलो गर्न त आएका होइनौँ, श्रम गरेर पैसा जोगाएर दुःख गर्न आयो। त्यस कारणले गर्दाखेरि त्यो पक्ष पनि भुल्नु भएन। हामी कुन परिवेशबाट आएका छौँ र तपाईँको सरकार पनि तपाईँ जस्तै दुःखी गरिब नै हो। र
महामहिमज्यूसँग मेरो एउटा चाहिँ मेरो आग्रह छ, जस्तो कि अब नेपालीहरूले जस्तो यहाँ काम गर्ने कम्पनीहरू लाई चाहिँ एउटा व्यवस्थित त्यसको डाटा राखेर ती कम्पनीहरूमा तपाईँहरू बेला बेलामा पुगेर होइन, अब बिदाको दिनमा चाहिँ तपाईँहरू पुगेर त्यही उही प्रत्यक्ष रूपमा गएर समस्या के छ, तलब पाएको छ कि छैन, खान कस्तो छ, बस्न कस्तो छ, अनि गएर अरू चाहिँ नियम कानुनका कुराहरू त्यही चाहिँ एउटा प्रशिक्षण जस्तो दिने। कति नै कम्पनी होला यहाँ, ती सबै कम्पनीमा चाहिँ पुगेर एउटा चाहिँ पहिल्यै सूचना जारी गरेर यो दिन यसरी राजदूतावासबाट यसरी आउँदैछ भनेर त्यो किसिमको एउटा चाहिँ त्यही सम्बन्धित ठाउँमै पुगेर तपाईँले त्यहाँ कस्तो खाइराखेको छ, कस्तो चाहिँ बसिराखेको छ, तलब पाएको छ कि छैन, यी सबै कुराहरू निरीक्षण गर्न र त्यसको चाहिँ त्यो समस्याको समाधान गर्न कतिको सम्भव छ कि त्यो कम्पनी तिनीहरूको यहाँको कम्पनीको नियमले दिँदैन हामीलाई त्यहाँ पुग्न जान।
घर दैलो कार्यक्रम जस्तो।
म यसमा के भन्छु भने अब यो आकाङ्क्षा राख्न र जगाउन सजिलो छ होइन।
हजुर
अब तपाईँले कति नै कम्पनी भन्नुभयो, मलेसिया औद्योगिक मुलुक हो है, नेपालमै 1 लाखभन्दा बढी प्रतिष्ठानहरू होला अथवा हजारौँ छन्, मलेसियामा त कति छन् कति, तपाईँ अनगिन्ती छन् होइन।
हजुर हजुर हजुर
त्यस कारणले हामी कति स्टाफ छौँ, नेपाल सरकारले कति तलब दिएर राख्न सक्छ, 10 जना कर्मचारी छौँ होइन। अब अफिस चलाउँदाखेरि उही भन्छन् नि, तरकारी पकाउँदाखेरि एकजनाले पकाए पनि त्यही विधि विधान त्यति नै समय लाग्छ, 10 जनाले पकाए पनि लाग्छ। भनेपछि अफिस चलाउनकै लागि मात्रै पनि सर्टेन कर्मचारी चाहिन्छ। भनेपछि तपाईँले रिलिज गर्न सक्ने कर्मचारी, त्यो भनेको कुरा चाहिँ के हो भने तपाईँले जिज्ञासा राख्नुभयो, हामीले चाहिँ के गरिरहेको छौँ भने प्रत्येक कम्पनीमा त जान सम्भव छैन। र अर्को पक्ष के छ भनेदेखि यो एम्बेसीको 4 भित्तामा मात्रै नेपालको कानुन लाग्छ, एम्बेसीको 4 भित्ता नाघिसकेपछि मलेसियाको कानुन लाग्छ र मलेसियन कम्पनीहरूलाई रेगुलेट गर्ने, त्यहाँको कामदारले चाहिँ नि मलेसियन कम्पनीमा काम गर्ने कामदारले चाहिँ नि कार्य वातावरण कस्तो छ, होस्टेल कस्तो छ, तलब सुविधा, अङ्गभङ्ग भएको क्षतिपूर्ति, यो सबै हेर्ने उनीहरूको लेबर डिपार्टमेन्टले हो। त्यस कारणले हामीले गर्ने भनेको त्यही लेबर डिपार्टमेन्टसँग मिलेर मात्रै गर्ने हो। हाम्रो भूमिका भनेको समन्वयको र फेसिलिटेसन गर्ने हो। हामी आफैले एक्सन लिने, कारवाही गर्ने, फ्याक्ट्रीहरू निरीक्षण गर्ने अधिकार दूतावासलाई छैन। फ्याक्ट्री निरीक्षण गर्ने, त्यहाँको कार्य वातावरण कस्तो छ भनेर हेर्ने चाहिने उनीहरूको श्रम विभागले हो। उनीहरूको श्रम विभागले सबै ठिक छ यहाँ भनेर भनेपछि हामीले त अनुरोध गर्ने हो र प्रमाण पुग्छ भने वकिल लगाएर, मलेसियनै वकिल लगाएर, यहीँको वकिल लगाएर मुद्दा मामलामा कामदारलाई सहयोग गर्ने हो। त्यस कारण हामी आफैले रेगुलेसन गर्नु मिल्दैन, हामी त्यसै जान सक्दैनौँ। तर हामी के गर्न सक्छौँ भने कम्पनीसँग समय लिएर हामी भिजिट गर्न सक्छौँ, कम्पनीलाई समय लिएर कम्पनीको सहयोगमा भिजिट गर्न सकिन्छ। त्यसरी हामी गरिराखेका छौँ। हाम्रो लेबर श्रम शाखाले त्यो गरिराखेको छ र हामी अरू कर्मचारी पनि गरिराखेका छौँ। र हामीले अर्को एउटा काम चाहिँ के चाहिँ सम्भव छ र के गरिराखेका छौँ भने नेपालीहरूको बाक्लो उपस्थिति भएका सहरहरू पेनाङ र जोहोरबारू जस्ता ठाउँहरू, अन्य अन्य सहरहरूमा चाहिँ हामी अगाडि सूचना दिएर ल हामी आउँदैछौँ त्यो क्षेत्रमा, तपाईँहरूका गुनासाहरू के छ, समस्याहरू के छ भनेर अन्तर्क्रिया गर्न, सचेतनात्मक सूचनाहरू दिन र कतिपय अवस्थामा कन्सुलर सेवाहरू पनि, पासपोर्टको फारम कलेक्सन गर्ने, अरू कागजात प्रमाणीकरण गर्ने लगायतका काम पनि त्यही फिल्डमा गर्दै आएका छौँ। त्यस कारणले हामी यो तपाईँले अहिले सम्झाउनु भएको कुरामा म चाहिँ के, मेरो एउटा म चाहिँ स्पष्ट के छु भनेदेखि हामीहरूले लक्ष्य राख्दाखेरि चाहिँ नि सन्तुलित हुनुपर्छ र के गर्न सकिन्छ के गर्न सकिँदैन, कतिसम्मको अपेक्षा राख्नु ठिक हो, कतिसम्मको राख्नु ठिक भएन। अपेक्षा मात्रै राखेर तपाईँको पुरा गर्न सकेन भने डेलिभरी भएन भने मान्छेमा फ्रस्ट्रेसन हुन्छ होइन, नराम्रो त्यो अनि झन् हामी झुट बोले जस्तो हुन्छ। त्यस कारणले म ती सबै कुराहरू चाहिँ हामी कामदार साथीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्छु भने दूतावाससँग अपेक्षा राख्दाखेरि मैले अघि त्यही भन्दै थिएँ, तपाईँ जत्तिकै दुःख पाएर अप्ठ्यारो परिवेशमा आउनु भएको छ, यो नेपाल सरकार पनि अरू देशको एम्बेसी हेरिकन हाम्रो देशको दूतावास चाहिँ हाम्रो बिल्डिङ हेर्नुहोस्, हाम्रो सरकारको कर्मचारीको सङ्ख्या हेर्नुहोस्, अन्य स्रोत साधनले हेर्नुहोस्, हामी धेरै कमजोर अवस्थामा छौँ। त्यो वास्तविकता हो। तपाईँको जे वास्तविकता हो हामी पनि त्यही हो। हामी मानव चाहिँ नि हामी जादुको छडी अथवा चाहिँ नि त्यस्तो ठुलो क्षमता लिएर बसेको भन्ने होइन। त्यस कारणले रियलिस्टिक एक्सपेक्टेसन आशा गर्नु पर्यो। त्यस कारणले जे पुरा हुन्छ त्यो कुरा आशा गरौँ र हामी पनि तपाईँलाई प्रमिस गर्दाखेरि, यहाँ प्रतिज्ञा गर्दाखेरि, हामी आश्वासन दिँदाखेरि जे गर्न सक्छौँ त्यो भन्छौँ होइन।
तपाईँ आउनुहोस्, तपाईँको उजुरी फोन उठेन भन्ने एउटा समस्या, त्यसको बारेमा फोनको लाइन अझ बढाउन हामी प्रयास गर्छौँ, इन्गेज भएर नउठेको हो भनेदेखि होइन। र अब 24 घन्टा हाम्रो हटलाइन सेवा पनि छ। तर अनुभव कस्तो रहेको छ भने हटलाइन भनेर हामीले किन राखेको भन्दाखेरि आपतकालीन अवस्थामा मान्छेको ज्यानै जाने अवस्था पर्यो अथवा चाहिँ नि त्यस्तो परिबन्धमा पर्यो भनेदेखि फोन गर्नको लागि अब आपतकालीन राखेको। अब कतिपय साथीहरूले के गर्नुहुन्छ भने 24 घन्टे फोनमा पनि एकदमै हल्का फुल्का कुरा गर्ने, अब मादक पदार्थ सेवन गरेर कुरा गर्ने, अनि कुनै त्यो सामान्य ऐपछि गर्दा पनि हुने कुराहरू गर्ने। अब जबकि हामी पनि स्टाफ हो, हामी रातभरि हामी पनि सुत्नु, हाम्रो स्टाफ पनि सुत्नुपर्छ होइन। रातिको समयमा फोन उठाउँदाखेरि, फोन गर्दाखेरि त्यस्तो खालको हल्का प्रश्नहरू गर्नुभयो भनेदेखि अनि चाहिँ हुँदैन। तर जायज कुराको लागि त 24 घन्टे फोन पनि उपलब्ध छ। त्यसमाथि अहिलेको जमाना त सूचना प्रविधिको जमाना, इमेल सबैको हात हातमा, तपाईँहरूले फेसबुक हेर्न सक्नुहुन्छ भनेदेखि अवश्य पनि तपाईँले एउटा इमेल चलाउन सक्नुहुन्छ। हाम्रो इमेलमा चाहिँ तपाईँले टाइप गर्नुभयो भनेदेखि इमेलमा त रेकर्डै बस्छ। तपाईँले भोलि चाहिँ उजुरी गर्न सक्नुहुन्छ दूतावासको विरुद्धमा, हाम्रो विरुद्धमा, कि चाहिँ मैले फलाना मितिमा पठाएको इमेलको जवाफ आएन भनेर होइन, अथवा चाहिँ यो सूचना पाइएन, मेरो यो उजुरी सुनेन भनेर प्रमाणै हुन्छ त्यहाँ। त्यस कारणले इमेलमा जोड दिनुहोस्। र मुख्य कुरा चाहिँ सचेतना हो। तपाईँहरू जति सूचित हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, सूचना हातमा लिनुहुन्छ, तपाईँ त्यति सक्षम बलियो हुनुहुन्छ र तपाईँलाई समस्या पर्दैन। सूचना चाहिँ हामी सिक्दै गरौँ, कलेक्सन गरौँ, बुझ्दै गरौँ र त्यही भन्न चाहन्छु। अरू जिज्ञासाहरूको सम्बन्धमा त मैले यसअघि पनि भने, केही अरू छुट्टै प्रश्न छ होइन?
खासै छैन सर, यहाँ चाहिँ बधाई र चाहिँ उहाँहरूको बिचमा नै कलाकारका नै बढी मात्रामा चाहिँ सराहनीय कामहरू गर्नुभएको छ। अगाडि बढ्नुहोस्, हामी सहयोग गर्न चाहन्छौँ भनेर लेखिरहनु भएको साथीहरूले। आदरणीय दर्शकवृन्द, यहाँलाई म फेरि पनि जानकारी गराउन गइरहेको छु। हाम्रो सम्पर्क नम्बर 03 20 20 18 98 र 03 20 20 18 79 रहेको छ र आपतकालीन अवस्थाको लागि 016 24 72 777मा आपतकालीन अवस्थामा मात्रै कन्ट्याक्ट गरिदिनु हार्दिक अनुरोध गर्दछु। र श्रम सम्बन्धी अन्य जानकारीको लागि प्रत्यक्ष पनि यहाँले 03 20 20 19 01मा सम्पर्क गर्न सक्नुहुनेछ। भने तपाईँले हाम्रो इमेल एड्रेस चाहिँ eonkualalumpur@mofa.gov.np रहेको छ भने वेबसाइटमा पनि गएर धेरै जानकारी पाउन सक्नुहुनेछ, जसलाई my.nepalembassy.gov.np मा पनि गएर वेबसाइट सर्च गरेर धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र बाँकी केही छ कि धुर्मुसजी, बद्री केही छ भने यहाँले के छ अलिक
होइन, मेरो त यो श्रमिक सम्बन्धी नै अब यहाँ कतिले चाहिँ मेरो त कुखुरा के अरे बाख्राको खोर जस्तो छ भन्नुभएको छ होइन।
यो यस्तो हुन्छ।
एउटा चाहिँ यसो हो कि यहाँनिर के हुन्छ भने हामीले उहाँका चाहिँ आधारभूत कुराहरूलाई यो चाहिँ दूतावासले, नेपाल सरकारले सबै चाहिँ व्यवस्था गर्न सक्यो र त्यसमा चासो राख्न सक्यो र व्यवस्थापन गर्न सक्यो भनेको हामीले उहाँहरूलाई नियम लगाउने हो। नेपालमा पनि यसो गर उसो नगर भन्ने हो। अब हामीले केही गर्न, हामीले चाहिँ खालि चाहिँ भेडा बाख्रा पठाउने अनि यहाँ जेसुकै होस् भन्ने अनि आएको रेमिट्यान्सले चाहिँ देश चलाउने गर्दाखेरि चाहिँ उहाँहरूमा आक्रोश भएको हो। अब चाहिँ राज्यप्रतिको उत्तरदायित्व चाहिँ अलिकति अहिलेसम्म नभएकै हो। मामीज्यू दुःख नमान्नु होला होइन। अब एउटा नियम, तपाईँहरू जम्मा 10 जना हुनुहुन्छ, अब हाम्रो अहिले बाध्यता छ विदेशमा नगई हुँदैन भनेपछि यसलाई व्यवस्थित गर्न किन चाहिँ हामी पछाडि परिराखेका छौँ? 10 जनाको ठाउँमा चाहिँ बढाउनु पर्यो, तपाईँहरूले आवाज उठाउनु पर्यो। त्यसमा चाहिँ पक्कै पनि यहाँ मलेसियामा रहनुभएका सबै श्रमिकहरूले साथ दिनुहुन्छ होला, सरकारले पनि त्यो कुरा बुझ्छ होला। अलिकति यो चाहिँ तपाईँहरू कर्मचारीको सङ्ख्या पनि कम भएको मैले देखेँ। अब यहीँ पनि अब यत्रो चाहिँ यति लाखौँ चाहिँ नेपाली भएको ठाउँमा तपाईँको त कम भएको पनि मैले देखेँ। त्यस कारण यसलाई पनि बढाउनु पर्यो। र मेरो आग्रह चाहिँ के हुन्छ भने सबभन्दा यो व्यवहार चाहिँ राम्रो गरौँ, सम्मान गरौँ सबैलाई। सबै नेपाली बराबर हो, कोही तलमाथि कोही ठुलो कोही सानो होइन, सबै नेपालीलाई चाहिँ सम्मान गरौँ। अब यहाँ राजदूतावासको फोन उठ्दैन भन्ने कुराको भनिसक्नु भएको छ। यहाँ एकजनाले चाहिँ 4 महिना भयो मेल पठाएको, मेरो मेलको रिप्लाई आएन भन्ने कुराहरू भएको छ। यस्ता कुराहरूलाई चाहिँ महामहिमज्यूको पालामा एउटा ऐतिहासिक काम होस्, मेरो शुभकामना छ। हामी कलाकारलाई यति धेरै महत्त्व दिएर यत्रो समय दिनुभएकोमा धन्यवाद। अब अरू कुराहरू अन्य माध्यमबाट जोडिँदै गरौँला। मेरो कुरा यति नै हो। Thank you.
अब मेरो पनि भनाइ बद्री दाईको कुरामा म पनि सहमति छु। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीले दुःख पाएको कुराहरू गरिरहनु भएको छ, भोलिका दिनमा कोही पनि नेपालीले दुःख पाउने अवस्था सिर्जना नहोस्। मलेसियाको राजदूतावास, नेपाली राजदूतावास योतर्फ सचेत हुने नै छ। कार्यवाहक राजदूतज्यू चाहिँ सकारात्मक भएकै कारणले अहिले हामी यसरी प्रत्यक्ष चाहिँ फेसबुक पेज मार्फत जोडिएका छौँ। यी सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्नकै लागि पक्कै पनि उहाँहरू आतुर हुनुहुन्छ र हामीले उठाएका विषयहरू र नेपाली दाजुभाइ दिदीबहिनीले।
पाएका दुःखहरू भोलिका दिनमा चाहिँ सबै हट्दै जानेछन्, सबैमा चाहिँ त्यो एउटा खुसियाली वातावरण सिर्जना हुनेछ। र अघि जति पनि कुराहरू उठेका छन् नेपालको एयरपोर्टभित्र रहेका समस्याहरूका विषयमा पनि हामी तदुराप्तका साथ, जस्तो म व्यक्तिगत पनि, हामी संस्थागत हिसाबमा पनि र सबै हामी जति पनि यो अभियानमा जोडिएका छौँ, रङ्गशाला निर्माणको अभियानमा जोडिएका अभियन्ता किन नहौँ, कलाकारिताको हिसाबमा अगाडि बढेका साथीहरू किन नहौँ, हामी सबैजना चाहिँ आवाज उठाउनेछौँ। हरेक नेपालीको पीडा दुःखमा साथ दिनका लागि नै खोलिएको संस्था हो धुर्मुस सुन्तली फाउन्डेसन। नितान्त परोपकारी सामाजिक संस्था हो, यो कुनैबाट परिचालित छैन। यो नितान्त स्वतन्त्रपूर्वक अगाडि बढेको एउटा देशभक्त नागरिकको अभियान हो र नागरिकका समस्यालाई आवाज उठाउने हिसाबमा हामी पनि अगाडि बढ्नेछौँ। यो मौका दिनुभएकोमा कार्यवाहक राजदूतज्यू र नेपाली राजदूतावास मलेसियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जति पनि यहाँ चाहिँ कमेन्टहरू गर्नुभएको छ, यी कमेन्टको चाहिँ समाधान गर्ने दिशातर्फ तपाईँहरू सधैँभरि लागि पर्नुहोस्, अहोरात्र खटिनुहोस्। भोलि यहाँहरूकै कार्यकाल सुखद हुनेछ, यहाँहरूलाई आत्मसन्तुष्टि हुनेछ, यहाँहरूलाई आनन्द हुनेछ कि हाम्रै कार्यकालमा यी सबै नेपालीका समस्याहरूमा चाहिँ समाधान भए। र जति पनि साथीहरूले कमेन्ट गर्नुभएको छ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र कतिका चाहिँ मा सचेतनाको कारणले गर्दाखेरि, सचेतनाको अभावको कारणले गर्दाखेरि चाहिँ दुःख पाउनु भएको छ। तपाईँहरू सचेत रहन पनि आग्रह गर्न चाहन्छौँ। तपाईँहरू चाहिँ कुनै मेन पावरको ठगीमा पनि पर्नु भएको होला। मलेसिया आइसकेपछि अनेक लोभ लालचमा कम्पनी छाडेर अर्कोमा जाने सिलसिलामा पनि तपाईँहरूमा चाहिँ गाह्रो अप्ठ्यारो परेको होला। र एम्बेसीले भनिरहेका चिजहरूलाई र अवेरनेस गरिरहेका चिजहरूलाई पनि मन मस्तिष्कमा लिइदिनुहोस्, यही भन्न चाहन्छु। र यतिन्जेल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ, रङ्गशालाका बारेमा जिज्ञासा राख्नु भएको छ, यी सबै चिजहरू मेटाउनका लागि म आधिकारिक हिसाबमा नेपाल गइसकेपछि सबै विषयलाई तपाईँहरूले जे परिकल्पना गर्नुभएको छ त्यस्तै परिकल्पना अन्तर्गतको रङ्गशाला बनाउनका लागि तपाईँहरूलाई नै केही सुझाव सल्लाह अनुसार बढ्ने छु र आफ्नो आधिकारिक भनाइहरू राख्नेछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम अन्त्यतिर आइसकेका छौँ र विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउनको लागि जुन सहयोगार्थ कार्यक्रम भइरहेको छ, आउँदो आइतबार 10 तारिक जोहोर बारुको न्युयोर्क होटलमा रहेको छ र यहाँ उपस्थित हुन सक्नुहुनेछ र धेरैभन्दा धेरै यहाँहरूको चाहिँ सहयोगको अपेक्षा लिनुभएको छ उहाँले पनि। र यसै गरी आज नेपाली राजदूतावासका कार्यवाहक राजदूत श्रीमान कुमार राज खरेलज्यू, प्रथम सचिव श्री विनोद मुखियाज्यू, सामाजिक अभियन्ता तथा कलाकार दया धुर्मुस र बद्री पङ्गेनज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ज्ञानेन्द्रजी पनि हाम्रो पत्रकार मित्र आउनुभएको थियो, अलि साइनो हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट पनि हामी बिदा चाहन्छौँ। नमस्कार।
कम्पनीको तलब बढेन भन्ने कुरा त अब मालिकले खुसी पार्नु।